ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् तनोहर। मङ्गलं भगवान् शम्भो मङ्गलं भगवान् पार्वतीनाथो। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा प्रमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त कल्याणको निमित्त हे बारमष्ट कुलदेवता हजुरको शरणमा परी कुलदेवता पूजा गर्छौँ हजुरको हो जानी नजानी। कुलदेवताको नाममा दीप प्रज्वलन गरी कुलदेवताको नाममा जल अर्पण गरी हे कुलदेवता मामा भान्जा कुलदेवताको शरणमा परी हे कुलदेवता हजुरको पाउमा परी। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली महाकाली महालक्ष्मी महासरस्वती भगवती हजुरको पाउमा परी हे भगवती पूजा गर्छौँ हजुरको हो जानी नजानी। समस्त स्थानीय देवी देवता ग्रामीण देवी देवता नाग नगेनी बाघ बगेनी भद्रकाली दक्षिणकाली माङकाली वीरभद्र शैव माता पलाञ्चोकी भगवती कालिन्चोकी माई बागलुङ काली लमजुङ काली कहा गोरखकाली सतीदेवी काली देवी समस्त पलाञ्चोकी भगवती कालिन्चोकी माई हे नवदुर्गा देवी भगवती काली हजुरकै पाउमा परी। गणेश भगवान गुरुको शरणमा परी 33 कोटी देवी देवतालाई एकैचोटि नमन गरी समस्त भक्तजनका कुलदेवताप्रति नमन गरी, समस्त भक्तजनका पितृगणप्रति नमन गरी, समस्त भक्तजनका वायु देवता, थानी देवता, ग्रामीण देवी देवता, समस्त देवी देवताप्रति शिर झुकाई नमन गरी गुरु भगवती काली गुरुको चरणमा परी। बलिबक्सला गणेश भगवानको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, मामा भान्जा कुलदेवताको हो, समस्त भक्तजनका कुलपितृको हो, ओमकार परिवारको हो, वैदिक सत्य सनातन धर्मको हो, उपस्थित सम्पूर्ण भक्तजनको हो। परम श्रद्धालु भक्तजन, यतातत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण भक्तजनप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। देवी भगवती कालीको यो आशीर्वाद, बाह्रमष्ट कुलको आशीर्वाद, जो जति आज नयाँ वर्ष पनि हो, 2083 सालको प्रथम दिन आज कुल देवताको नाममा कलश बोक्न पाउनु, कुलको नाममा पूजापाठ गर्न पाउनु, कुलको नाममा होम गर्न पाउनु, कुलप्रति यो मनलाई समर्पित गर्न पाउनु र आज नवग्रहको पूजा लगायत विधिगत हिसाबले वैदिक र तान्त्रिक विधिबाट पूजा गर्न पाउनु हामी सबैको सौभाग्य पनि हो। मेरो तर्फबाट, व्यासपीठको तर्फबाट, जयोस टेलिभिजनको तर्फबाट, नेपाल कुलधामी समाजको तर्फबाट, रामेछाप कल्याणकारी सङ्घको तर्फबाट उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना पक्कै पनि हुन्छ। नयाँ सालको प्रथम दिन किन कुलको नाममा बत्ती बलेको छ। 9वटा सोली, 9वटा कन्या, 9 कुमारी, कलश विधिगत हिसाबले देवी भगवती कालीलाई गुरु मान्दै बाह्रमष्ट कुलको नाममा जयोस टेलिभिजनको मेन भगवती मन्दिरबाट भद्रकाली मन्दिरलाई परिक्रम गर्दै हामी कलशलाई विश्राम गरेका छौँ। तत्पश्चात सम्पूर्ण हाम्रो पूज्यवर गुरुदेव पुरुषोत्तम उपाध्याय गुरुदेवले होम हवन गरिरहनु भएको छ। सम्पूर्ण पुजारी टिम, स्वयंसेवक, जयोस टेलिभिजनका मित्रहरू, किचनमा खटिएका, यातायातमा खटिएका, निमन्त्रणमा टोलीमा खटिएका, सम्पूर्ण आफ्नो काम विभागमा खटिएर बस्नुभएका सम्पूर्ण टिम, जयोस टेलिभिजनबाट जो जति आफ्नो यो नेपाल कुलधामी समाजलाई तीव्र गतिमा अघि बढाउनका निमित्त हामी सबै कुलधामी एक हुनुपर्छ र कार्यमा सफलता गर्नुपर्छ भनेर लाग्नुहुने सम्पूर्ण भक्तजन, टेलिभिजनका स्वयंसेवक कर्मचारीप्रति साधुवाद अर्पण गर्न चाहन्छु। जो जति यस मन्दिर परिसरभित्र, यो हलभित्र यन्त्रध्वनिको आवाजबाट सुनिरहनु भएको छ, सबैका कुलले रक्षा गरून्, कल्याण गरून्, कुलप्रति नमन, कुलको नाममा अखण्ड बत्ती, जो जति जयोस टेलिभिजनमा आबद्ध रहनुभएको छ, सदस्य हुनुभएको छ, अखण्ड बत्ती, दैनिक होम हवन यहाँ भइ नै रहन्छ। विशेष यहाँ कुललाई फोकस गरिन्छ र पाल्नुभएका माता पिता, आदरणीय कुलका धामी गुरुहरू, अग्रज, मैले मान्नुपर्ने सम्मान्य व्यक्तित्व, बुबा मम्मी, दाजुभाइ, दिदीबहिनी, माता पिता, जो जति यहाँ आउनुभएको छ, साइनो अनुसार सबैलाई नमस्कार। भगवती कालीले रक्षा गरून्, कल्याण गरून् भन्दै कार्यक्रम अब हामी अगाडि बढाउँछौँ। कार्यक्रम आज प्रथम दिन विशेष पूजापाठ र कलश यात्राको विशेष आज पहिलो दिन, जसले गर्दा जयोस टेलिभिजन हामीलाई प्रत्यक्ष प्रसारणमा लाइभमा देश विदेशबाट सम्पूर्ण जोडिनु भएको छ। यहाँ आउनुभएका सम्पूर्णलाई विशेष धन्यवाद। जो जति टाढाको दूरीबाट पनि लाइभमा जोडेर लाग्छ हामी घर परिवार एउटै घरमा छौँ, एउटै छानामुनि छौँ र हामी नजिक छौँ भन्ने हामीलाई आशा छ, किनकि हामीलाई सोसल मिडियाको माध्यमले पनि यो गरिदिएको छ। जो जति पाल्नुभयो, जो जति बाध्यता परिस्थितिले पाल्नु भएन, देश विदेशमा रहनुभयो, लाग्छ यहाँ आएको भन्दा पनि अझै सकुशल आराम सुखमय जीवन बितोस्, घरमा सुख शान्ति समृद्धि होस् भन्नका निमित्त देश प्रदेशमा विदेशमा रहनुभएका विविध कारणले हाम्रो कार्यालयमा आउनु नभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई जोरदार तालीले सम्मान। सबैमा जय होस्, कल्याण होस्। भगवती कालीप्रति यो मनलाई समर्पित गर्दै सम्पूर्ण मातापिता सबैमा विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। उपस्थित सम्पूर्णमा मैले मान्नुपर्ने व्यक्तित्वहरूमा एकपल्ट जो जति यो मन्दिरभित्र यो हलभित्र हुनुहुन्छ कृपया जोरदार तालीले सम्मान। सबैमा जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। भनिन्छ एक गते हाँसो भने यो वर्षभरि हाँसेको हाँसै हुन्छ अरे। त्यही भएर लाग्छ मलाई गमक्क भएर बस्नुहुन्न। र आजको दिनमा नाचो भने जिन्दगीमा यो वर्षभरि ऊ नाचेको नाचै हुन्छ। आजको दिनलाई कन्जुसाइ, आजको दिनलाई हिजो 82मा के कस्तो भयो थाहा छैन, 83बाट पक्कै पनि हाम्रो कार्य सफल हुन्छ। भगवती कालीप्रति हामीलाई यो मनलाई समर्पित गरेका छौँ। बाह्र कुलप्रति हामी प्रवेश गर्नेछौँ। सारा दुःख कष्ट पीडा रोगको पूजा आज हामी गर्नेछौँ। त्योभन्दा पहिला यो कार्यक्रमलाई सुरुवात गर्छौँ सुमधुर गणेश भजनबाट। कृपया एकपल्ट सबैजना उठेर यो भजनप्रति मलाई समर्पित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भोलि बक्सेला गणेश भगवानको हो।
गणेश गणेश श्री गणेश गणेश। हे गणेश गुरु यो पहिलो चरण पर्छौँ हजुरकै शरण। हे गणेश गुरु यो पहिलो चरण पर्छौँ हजुरकै शरण। पहिलो देउता गुरु गणेश, पहिलो देउता गुरु गणेश, हजुर हाम्रो गुरु, हजुर हाम्रो गुरु, हरेक कार्य हुन्छ हाम्रो हजुरबाटै सुरु। श्री गणेश भगवानको हजारौँ छ रूपै, हामी सबलाई मन परेको हजुरकै रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै। सूर्य जस्तै तेज भएको चम्किलो छ रूप, चम्किलो छ रूप, दुबो माला फल फुल बाल्छौँ दियो धूप। श्री गणेश भगवानको हजारौँ छ रूप, हामी सबलाई मन परेको हजुरको रूप खुब, हामी सबलाई मन परेको हजुरको रूप खुब, हामी सबलाई मन परेको हजुरको रूप खुब। हाम्रो दुःख कष्ट विघ्न बाधा सबै हर्ने, बाधा सबै हर्ने, भक्तजनको रक्षा नि सधैँ कल्याण गर्ने। श्री गणेश भगवानको हजारौँ छ रूपै, श्री गणेश भगवानको हजारौँ छ रूपै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप गणेश, हामी सबलाई मन परेको हजुरको रूप खुबै।
हजुरलाई पूजा पाठ धूप दीप दिएर, धूप दीप दिएर कार्य गर्छौँ हजुरको अनुमति लिएर। श्री गणेश भगवानको हजारौँ छ रुपैँ, श्री गणेश भगवानको हजारौँ छ रुपैँ, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै। हामी सबको जिन्दगीमा खुसियाली छाओस्, खुसियाली छाओस्, हामी सबको जिन्दगीमा खुसियाली छाओस्, खुसियाली छाओस्, यसै गरी पूजा पाठ भक्तिमा मन जाओस्। श्री गणेश भगवानको हजारौँ छ रुपैँ, श्री गणेश भगवानको हजारौँ छ रुपैँ, हामी सबलाई मन परेको हजुरको रूप खुबै, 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 हामी सबलाई मन परेको हजुरको रूप खुबै।
बोली बक्सेला गणेश भगवानको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। श्रद्धालु भक्तजन, मलाई प्राविधिकमा साथ र सहयोगको लागि राजीव भाइ जोरदार तालीका साथ सम्मान, क्यामेराम्यानमा सुजन भाइ जोरदार तालीका साथ सम्मान। यसै गरी हामीलाई क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी ज्योति बोहरा, भगवती आचार्य जोरदार तालीका साथ सम्मान गरौँ। सम्पूर्ण कलाकार मित्र विशेष धन्यवाद, साधुवाद। सम्मानको क्रममा हाम्रो भजन सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ प्रकाश भण्डारी, कृपया कता हुनुहुन्छ, जोरदार तालीका साथ सम्मान। उहाँलाई एउटा फुलको मालाले सम्मान गरिदिनको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। हामी होम हवनमा खटेका छौँ र आज विशेष गरेर स्वयं कुलदेवतालाई आह्वानका लागि सम्पूर्ण बस्नेत बन्धुहरू कृपया कता हुनुहुन्छ मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। र हरिमाया श्रेष्ठ माताजी कृपया कता हुनुहुन्छ मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। सम्पूर्ण बस्नेत परिवारलाई टिको रुद्राक्षको मालाले सम्मान गरिदिनुको लागि आयोजकलाई अनुरोध गर्दै हरिमाया माताजीलाई फुलमाला दुबोमालाले सम्मानका साथ सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। सचिवालयमा सम्पूर्ण मित्रहरू जो जति कुलका धामी नयाँ भक्त आउनुभएको छ कृपया बाहिर नाम टिपाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको आज प्रथम दिन हो, एकदम भव्य अनि सभ्य रूपमा हाम्रो कार्यक्रम अघि बढ्छ र आज हामीलाई कुल दोष पनि लाग्दैन। हामीमा भएका शरीरमा भएका काम्ने, छोप्ने, ढल्ने, माथि आउनुहोला, काम्ने, छोप्ने, ढल्ने रोग पनि सबै समस्याको समाधान यहाँ हुन्छ। विधिगत हिसाबले हामी पूजापाठ गर्छौँ। लाग्छ मलाई आज नयाँ वर्ष हाम्रो सौभाग्य पनि हो, हाम्रो कुल खुसी छन् किनकि आज कुलका नाममा अखण्ड बत्ती बलेका छन्, आज कुलका नाममा होम हवन भएका छन्, आज कुलका नाममा चाहिँ फुल अक्षता हामीले अर्पण गर्न पाएका छौँ। 108 कुलको नाममा आज के छ? कलश स्थापना छ। आहा, पक्कै पनि तपाईँ हाम्रा कुल, हामीले यो कुल पूजा गर्न पाउनु हाम्रो सौभाग्य, हामी साह्रै भाग्यमानी छौँ। भगवान्प्रतिको यो आस्था, भगवान्प्रतिको यो विश्वास 2083 साल भव्य र सभ्य रूपमा कुलको आशीर्वादले हाम्रो सारा कार्य सफलता प्राप्त हुन्छ भन्ने म पूर्ण आशावादी पनि छु। बाह्रमष्ट कुलदेवताको हो, स्वयं बाह्रमष्ट कुलले भन्नुहुन्छ श्रद्धालु भक्तजन, नयाँ वर्षको दिन सुन्नुहोस् है, नयाँ वर्षको दिन आज बिहान जसले छोरा मान्छेले नुहाइधुवाइ गरेर जनै फेरेर कुलको नाममा दियो र बत्ती एउटा सयपत्री फुलको माला अर्पण गरेर बत्ती बालिन्छ भने त्यो घरमा सधैँभरि कुलदेवताको वास हुन्छ।
अब छोरा मान्छे नभए पनि बुहारीले आफ्नो कुल सम्झेर जल अर्पण गरेर कुलको नाममा बत्ती बालिदिएर कुलको नाममा धूप बालिदियो भने त्यो घरमा सधैँभरि 12 मष्ट कुल र 18 मष्ट कुलको के हुन्छ? बास हुन्छ। नयाँ वर्ष कुलको लागि अति प्रिय हो। हजुर कथा सत्सङ्गमा आउँदाखेरि, कुलका कथा सुन्दाखेरि, कुलका गुणगान सुन्दाखेरि एउटा न एउटा कुरा सिक्नुपर्छ सजनबिन। आज नयाँ वर्ष हामीले जे जे हिजो गऱ्यौँ, केही नराम्रो खानेकुरा खान्छौँ भने पनि आज छोडिदिनुपर्छ सङ्कल्प गरेर। मैले 108 कलश बोकेँ, जल बोकेँ र आज म यो तीर्थमा आएँ, आज म कुलको कथामा प्रवेश गरेँ, यो नराम्रो चिज म खान्न, आजबाट म राम्रो मान्छे बन्छु र म ज्ञानी मान्छे बन्छु, म भक्तिमा यो मनलाई समर्पित गर्छु भनेर जसले नयाँ वर्षमा आज एउटा न एउटा चाहिँ नराम्रो चिज चाहिँ छोड्यो भने त्यो व्यक्ति भाग्यमानी बन्दछ, उसको भविष्य उज्जवल हुन्छ। नराम्रो कुरा चाहिँ आज एउटा छोड्नै पर्छ, राम्रो कुरा आज के गर्नुपर्छ? लिनै पर्छ। जसले गर्दा नयाँ वर्षमा जसले 12 मष्ट र 18 मष्टको कुललाई धूप बालेर बत्ती बालेर आज छोरा मान्छेले पूजा गर्छ, घरको बुहारीले सयपत्री फुलको माला उनेर फुल अक्षता धूप रोटी खिर बाबर बनाएर चाहिँ घर सफा सुन्दर हैन पवित्र बनाएर चाहिँ घरको पूजापाठ गर्छन् भने सन्तानमा लाभ, उन्नति प्रगति, जागिरमा लाभ, व्यापारमा लाभ अनि नराम्रा शनि राहु केतु जस्ता नवग्रह पनि के हुन्छन्? दूर हुन्छन्। जसले नयाँ वर्षको दिन यो काम गर्छ। 12 मष्ट कुलले पनि यही भन्नुहुन्छ, जसको घरमा शुक्ल पक्ष पूर्णिमाको दिन महिनामा एकपल्ट बत्ती बल्छ। छोरा मान्छे हुनुहुन्न, तर छोरी मान्छेले, आमा दिदीबहिनीले, बुहारीले मूल मन्दिर छ भने त्यो मूल मन्दिरभित्र नपस्ने। मैले बारम्बार यो कुरा भनेको छु, मूल मन्दिरभित्र नपस्ने। जहाँ 3 वर्षमा पूजा हुन्छ, 5 वर्षमा पूजा हुन्छ, 1 वर्षमा पूजा हुन्छ, त्यहाँभित्र नपस्ने। छोरा मान्छे पस्नुहुन्छ, कुलको पुजारी पस्नुहुन्छ, धामी पस्नुहुन्छ, तर आफू बसेको ठाउँमा, आफू बसेको कोठा भाडामा होस्, घर होस्, काठमाडौँमा छौँ जहाँ छौँ, तर पूर्णिमाको दिन जुन बुहारीले कुलको नाममा आफू बसेको ठाउँमा एउटा तामाको दियोमा बत्ती बाल्न मिल्छ। श्रद्धा हो, विश्वास हो। त्यही नारी त भाग्यमानी हुन्, नारी सौभाग्य हुन्, नारी बिना कुनै पनि कार्य सिद्धि हुँदैन सजनबिन। आज पनि यो कार्यक्रममा हेरौँ, पुरुष र नारी चाहिँ हिसाब गर्ने हो भने महिला र पुरुषभन्दा बहुमत महिलाकै छ। तपाईँ जुन काममा हेर्नुहोस्, जे काममा हेर्नुहोस्, महिलाको बहु के हुन्छ, धेरैभन्दा धेरै जनसङ्ख्या हुन्छ, बहुमत हुन्छ। जसले देवी भगवती सरस्वती महालक्ष्मी महाकाली पनि के हुनुहुन्छ, छोरी मान्छेकै रूप हुनुहुन्छ। जसले गर्दा त्यही छोरा मान्छे छोरी मान्छे त्यही आमा दिदीबहिनीको गर्भमा आएर यो पृथ्वी यो धरतीमा सबैको रक्षा गर्नका निमित्त, कल्याण गर्नका निमित्त, जसको 10 महिनासम्म बोकेर यो धरतीमा पाइला टेकाउनका निमित्त यो सङ्घर्ष जसले गर्नुहुन्छ ती महान नारी बिना त्यो घर अँधेरो छ। नारी बिना घर अँधेरो छ, नारी बिना वंश अँधेरो छ, नारी बिना कुनै पनि कार्य सफलता प्राप्त हुँदैन। जसको घरमा आमा दिदीबहिनी हुनुहुन्छ र जहाँ आमा हुनुहुन्छ, जहाँ चाहिँ दिदीबहिनी हुनुहुन्छ, जहाँ तपाईँको श्रीमती हुनुहुन्छ, जहाँ छोरी मान्छे हुनुहुन्छ, त्यो घरको छुट्टै के हुन्छ, शान हुन्छ। जहाँ छोरा मान्छे हुनुहुन्छ त्यहाँ केही न केहीको कमी भएकै हुन्छ। जसले गर्दा छोरी मान्छेले भन्न खोजेको मैले कुलको नाममा बत्ती बाल्न हुन्छ, आफू आफ्नो कोठामा आफू बसेको ठाउँमा सम्झेर। जस्तै आज हामीले कुलको नाममा कलश बोक्यौँ, किन भन मजाले भयो। कुलको नाममा होम गर्छौँ, किन हुँदैन, मजाले हुन्छ। कुलको नाममा अब हामी एकछिनपछि फुल अक्षता अर्पण गर्छौँ, किन हुँदैन, हुन्छ। जुन हामीले यो दुई कुलदेवताको कलश कन्ने केटीलाई बोकायौँ, आहा, जहाँ यही हो 12 मष्ट कुलको कलश चाहिँ हेर्नुहोस् अगाडि तपाईँहरूले प्रत्यक्ष देख्नुभएको छ। एकपल्ट सबैले शिर झुकाएर दर्शन गर्नुहोस्, स्वयं कुलको यो आशीर्वाद हो। आहा, यो हो नि त आज नववर्ष जसले कुलदेवता यसरी सजाउनुपर्छ। हेर्नुहोस् यहाँ कति सजिएको छ, यो कति सफा छ, कति सुन्दर छ, कति पवित्र छ। यहीँ हुनुहुन्छ कुलदेवता, यहीँ हुनुहुन्छ 12 मष्ट र 18 मष्ट। आकार कुनै पनि तपाईँको चाहिँ कुलको तपाईँको रूप छैन, निराकार हुनुहुन्छ कुलदेवता त। बाणीमा नाम जस्तै कुलकोलाई आह्वान गर्दा यहीँ उत्पत्ति हुनुहुन्छ कुलदेवता, निराकार। न तस्बिर छ, न त फोटो छ, न कुनै तपाईँको सजाउन मिल्छ। जसलाई हृदयमा सजाइन्छ, जसलाई मनभित्र सजाइन्छ, जसलाई आह्वान गरिन्छ, जहाँ दियोमा आह्वान गर्यो मस्त दियोमै आउनुहुन्छ, तपाईँको कलशमा आह्वान गरे कलशमै आउनुहुन्छ, छोरा मान्छेको जिउ शरीरमा आह्वान गर्यो भने कम्पा दिएर पनि आउनुहुन्छ। बोली बक्सेला 12 मष्ट कुलदेवताको हो। स्वयं 12 मष्ट कुलले पनि यही भन्नुहुन्छ, जुन घरमा पूर्णिमाको दिन छोरी मान्छेले छोरा नभए पनि जसले बुहारीले चाहिँ कुलको नाममा बत्ती बालेर पूर्व दिशा र उत्तर दिशामा सानो दियोमा बत्ती बालिदियो भने र पूर्णिमाको दिन माछा मासुलाई वञ्चित गरेर, पूर्णिमाको दिन माछा मासुलाई वञ्चित गर्ने, कुलको नाममा धुप र बत्ती घरको बुहारीले बालिदिनु भने महिनावरी भएको 7 दिन क्रस हुनुपर्छ कुललाई। फेरि देवतालाई 5 दिन, पितृ र कुलदेवतालाई चाहिँ 7 दिन क्रस हुनुपर्छ। 7 दिन क्रस भइसकेपछि बत्ती बालिदियो भने त्यो घरमा सधैँ कुलदेवताको वास हुन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। हर महिनाको एक दिन पूर्णिमाको दिन, र जुन पूर्णिमाको दिन घरमा आएका साधु सन्त महन्त भान्जा भान्जीलाई टिको लगाइदिएर केही खानेकुरा खान दियो भने त्यो घरमा सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि के हुन्छ, सिद्ध हुन्छ। बाइचान्स पूर्णिमाको दिन रोकियो, जुठो परो सुतक परो भने 5 दिनभन्दा पछि चोखिन्छ, जसलाई पञ्चमी तिथि पक्कन सकिन्छ भने पञ्चमीको दिन पनि कुलदेवतालाई पूजापाठ गर्दा कुनै पनि फरक पर्दैन। श्रद्धालु भक्तजन, यदि पञ्चमीको दिन पनि पूजा गर्न पाइएन, कार्यमा व्यस्त भइयो भने कुलदेवता आज पञ्चमी तिथि हो, म हजुरको शरण परेँ, आज चाहिँ मेरो कार्यमा सफलता प्राप्त होस् भनेर पञ्चमीको दिन पनि कुलदेवतालाई धूप बाल्न नपाए पनि सम्झे मात्रै पनि के हुनुहुन्छ, कुलदेवता खुसी हुनुहुन्छ। जसको जन्मदिन छ, आज कतिको जन्मदिन पनि परेको होला, सबैलाई जतिको परेको छ सबैलाई जन्मदिनको अनगिन्ती शुभकामना। किन आज 1 गते हो, जसले जन्मको दिनमा कुलको नाममा बत्ती बाल्छ हैन, कुलको नाममा चाहिँ धूप बाल्छ, कुलको नाममा चाहिँ अखण्ड बत्ती अर्पण गर्छ, कुलको नाममा आज केही कुरा अर्पण गर्छ र कुनै कार्यक्रम भएको बेलामा दही दुध पानी फलफुल केही दिन दुखी साधु सन्त महन्तहरूलाई केही खानेकुरा दिन्छ भने जुन जन्मदिन जसको छ उसको नवग्रह शान्ति हुन्छन्, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। बाह्रमष्ट कुल पनि यही भन्नुहुन्छ, 12वटा पूर्णिमाको दिन, एक वर्षमा 12वटा पूर्णिमा हुन्छन्, 12वटा पूर्णिमाको दिन दिनकै पूजा नगर सम्भव छैन, तर महिनामा एकपल्ट पूर्णिमाको दिन मात्रै कुलको नाममा बत्ती बाल्देऊ बिहान बेलुका धुप बाल्दै मात्रै पनि कुलदेवता खुसी हुनुहुन्छ। कहिले? महिनामा एकपल्ट। हजुरले पनि यही बानी बसालौँ आजबाट। आज 83 साल हो, वैशाख महिनाको 1 गते हो। आजबाट अघि पछि नसके पनि वैशाख महिनाको 1 गतेबाट एउटै कुरा लागू गरौँ। अब चण्डी पूर्णिमा आउँदैछ र चण्डी पूर्णिमाबाट कुलदेवताको नाममा बत्ती बालौँ। सबभन्दा राम्रो कुरा यही सिकौँ। भनिन्छ कुलभन्दा ठुला देवता अरू कुनै छैनन्, मूलको पानी कुलदेवता र वंशका कुलदेवता राजा हुनुहुन्छ। जब कुलको चित्त बुझ्दैन तब त कार्यमा कहिले पनि सफलता प्राप्त हुँदैन। त्यही भएर आमा दिदीबहिनी दाजुभाइले पनि अब वैशाख 1 गतेबाट अब आउने चण्डी पूर्णिमाबाट कुलको नाममा पूजा गर्न नसके पनि तरै केवल धूप मात्रै बालिदिनु होला। हे कुलदेवता, म आज यस्तो ठाउँमा छु, देश प्रदेश र विदेशमा जहाँ भए पनि आज म यस्तो ठाउँमा छु, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलको नाममा बत्ती बालिदिनु भयो भने कुल खुसी हुनुहुन्छ। यदि बत्ती बाल्न मात्रै पनि भ्याइएन भने 12वटा पूर्णिमाको दिन, जुन महिनाको एक पूर्णिमाको दिन कुलको नाममा धूप बालिदिनु, धूप मात्रै पनि बाल्न सम्भव भएन भने कुलको नाममा के गर्ने भन्दाखेरि मनले सम्झिने, कुलदेवता आज म यो ठाउँमा छु, मेरा सारा कार्यमा सफलता प्राप्त होस् भनेर कुलको नाममा धूप बाल्न नसके पनि बत्ती बाल्न नसके पनि मनले सम्झेर कुललाई के गर्ने, हृदयदेखि सम्झिने। यति सम्झिँदा पनि कुल खुसी हुनुहुन्छ। वंशमा दुःख कष्ट पीडा पर्यो भने पूर्णिमाको दिन के गर्ने, कुलदेवतालाई आह्वान गर्ने। वंशमा पूर्णिमाको दिन एक दिन कुललाई आह्वान गर्ने। सजनबिन जहिले पायो त्यहीले कुललाई नबोलाउने। पूर्णिमाको दिन दाजुभाइमा आपद पर्यो, विपद पर्यो, कम बदेर आउनुभएको छ, काम्नी छोप्ने जस्ता रोगहरू समस्या आएको आइ गरे भने महिनाको एक दिन पूर्णिमाको दिन घर शुद्ध पवित्र बनाएर फुलका माला उनेर, सयपत्री फुलका माला उनेर कुलको धामीले बिहान जनाइ फेरेर शुद्ध खानेकुरा खाएर सूर्य भएसम्म नुन नखाइकन बेलुका सन्ध्याकालमा दियो कलश ठिक पारेर दियो कलश रेडी पारेर सयपत्री फुलको माला उनेर कुल देवतालाई बोलाउनुहुन्छ भने पूर्णिमाको दिन बेलुका कुल झ्याप्पै आउनुहुन्छ, यहाँ कुनै पनि दुई मत छैन। 12 कुलले समाइसकेपछि, 12 कुलले पक्रिसकेपछि त्यहाँ कसैले रोक्न सक्दैन। तर जसको सिस्टम मिलेको छ त्यो सिस्टम मिलेको ठाउँमा र कुल देवतालाई आह्वान गरेको ठाउँमा चाहिँ 12 मष्ट कुल यस्तो आउनुहुन्छ कि त्यहाँ कसैले रोक्न सक्दैन, कसैले चाहिँ छेक्न सक्दैन। जुन शक्ति 12 मष्ट कुल र 18 मष्ट कुलको यथा रहेको छ। बोली बक्स सेला 12 मष्ट कुल देवताको हो।
साह्रै लागेको। बाह्र कुलको पूजामा आएको, मनमा खुसी थियो साह्रै लागेको। झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाह्र कुल कम्प खोलेर, हामी सबै बसेका थियौँ हातै जोडेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर। चेला र चेली हजारौँ भक्तजन, एक्कासी भयो कुलको आगमन। हो चेला र चेली हजारौँ भक्तजन, एक्कासी भयो कुलको आगमन। ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाह्र कुल कम्प खोलेर, हामी सबै बसेका थियौँ हातै जोडेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर। कुलको शक्ति कृपा छ अपार, कुलको नाममा गरौँ है जयकार। हो कुलको शक्ति कृपा छ अपार, कुलको नाममा गरौँ है जयकार। झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाह्र कुल कम्प खोलेर, हामी सबै बसेका थियौँ हातै जोडेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर।
जय हो, जय हो, जय हो, जय हो,
कुल भनेको त आँखाको हुन् तारा, हामी सबैको कुलै हुन् सहारा। हो कुल भनेको त आँखाको हुन् तारा, हामी सबैको कुलै हुन् सहारा। झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाह्र कुल कम्प खोलेर, हामी सबै बसेका थियौँ हातै जोडेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर।
जय कुलदेवता, जय हो, जय हो,
यो सारा सृष्टि हुन् कुलले रचेको, हाम्रो मनमा छन् कुल बसेको। ओहो यो सारा सृष्टि हुन् कुलले रचेको, हाम्रो मनमा छन् कुल बसेको। झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाह्र कुल कम्प खोलेर, हामी सबै बसेका थियौँ हातै जोडेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर।
ए झ्याप्पै, जय हो।
चलेछ धड्कन सास। हो कुल भनेको त वंशको हाम्रो खास, कुलकै कारण चलेछ धड्कन सास। झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाह्र कुल कम्प खोलेर, हामी सबै बसेका थियौँ हातै जोडेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
सधैँभर कुल बस्दिनु शिरमा, कहिले नि कोही नपरुन् पिरमा। हो सधैँभर कुल बस्दिनु शिरमा, कहिले नि कोही नपरुन् पिरमा। झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै आए बाह्र कुल कम्प खोलेर, हामी सबै बसेका थियौँ हातै जोडेर, हामीलाई आशिष दिनुभयो मुखै खोलेर, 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 हामीलाई आशिष दिनुभयो मुखै खोलेर।
भोलि बक्सेला 12 मस्त कुलदेवताको हो, आजको आनन्दको हो, मामा भान्जा कुलदेवताको हो, समस्त भक्तजनका कुलदेवताको हो।
जय होस्, जय होस्, जय होस्, जय होस्।
अझ यहाँ नजिक हुनुहुन्छ भने भोलि सबैले 21 मुठी चामल लिएर आउनुहोला। सबैले 21 मुठी चामल लिएर आउनुहोला। त्यो पनि भरे बेलुका सिरानी पनि राखेर, त्यत्तिकै ल्याउने होइन, सिरानी पनि राखेर 11वटा ल्वाङ, 11वटा चाहिँ तपाईँको ल्वाङ छ भने कि 11 कि 7 कि 5वटा ल्वाङ हाल्ने अनि के गर्ने लिएर आउने। यो के हुन्छ कुलप्रति, जसले भोलि तपाईँले ल्याउनु भयो भने यहाँ कुललाई अर्पण गरेर र तपाईँको केही प्रसादमा पनि केही एक मुठी मात्रै गयो भने पनि तपाईँका 21 कुल पार तर्छन्। कुरा बुझ्नुभयो? के हुन्छन्? 21 कुल पार तर्छन्। हजुर यहाँ आउनेले जो टाढाबाट आउनुभयो यहाँ आउनुभयो पर्दैन, यहीँ छ सबै कुरा। 21 कुल पार तर्नका निमित्त आजबाट चाहिँ म त भन्छु एक साग खाने एक साग नखाने। जस्तै अहिले हामीले नुन खायौँ होला, किन हामीले अहिले प्रसाद खाँदा तरकारी खायौँ, अब भरे नखाने, भरे स्याउ खाने, रोटी खाने, दही खाने। किन? हजुरले घर यज्ञ पनि गर्नु परेन, भोलिबाट हवनै भइरहेको हुन्छ, पर्सि पितृको दिन गुरुदेवहरूले सिधा यहीँ लिनुहुन्छ। सबै कुराको व्यवस्था यहाँ छ, टेन्सन के लिनु पर्दैन। आमा खुवाउने औँसीको अघिल्लो दिन 3 गते मातापिताहरूले बाबाको फोटो छ भने बाबाको ल्याउने, आमा हुनुहुन्न आमाको फोटो छ भने आमाको फोटो ल्याउने। कहिले? 3 गते 9 बजे ल्याइसक्ने, यहाँ पुरै सजाइ छ। अनि फेरि 4 गते औँसीको दिन के हुन्छ, बिहान यहाँ गुरुदेवहरू आउनुहुन्छ सिधा लिनका लागि। हो, हजुरले आफूले सकेको जसले पितृ अधिकार पाउनुभएको छ टिको लगाएर गुरुदेवहरूलाई सिधा दिने। यहाँ त सबै कुराको व्यवस्था हुन्छ सजन, यहाँ सबै कुराको सिस्टम मिलाएको हुन्छ। पैसा भए पनि नभए पनि हामीले यहाँ के गर्छौँ, पूजा गर्न पाउँछौँ। र हामी टाढाबाट आएका छौँ भने खान बस्न सुत्न हिजैदेखि आउनुभएको छ, यहाँ कुनै पनि यहाँ समस्या छैन, कुनै पैसा पर्दैन। यहाँ के हुन्छ, निःशुल्क हुन्छ। बाहिर गएर होटलमा गएर पैसा खर्च गरेर नबस्नु होला, म यो अनुरोध गर्दछु। त्यही भएर म त भन्छु हजुरहरू सदस्य बन्नुभयो भने राम्रो हुन्छ, पैसा जोगिन्छ होइन। पैसा जोगिनुभन्दा पनि एउटा खुसीको खबर के छ भन्दाखेरि हामी विभिन्न ठाउँमा पूजा गर्न जाँदा तपाईँको नाम वाचन भएर त्यहाँ होम हुन्छ, त्योभन्दा ठुलो केही पनि छैन। अरू हामी अस्ति सतीदेवी गयौँ होइन, जाल्पा देवी गएर 1.25 लाख बत्ती बाल्यौँ, 1.25 लाख बत्ती बाल्यौँ, होम हवन गऱ्यौँ। र अब यही वैशाख महिनाको अन्तिममा हामी महादेव बेसी, धादिङको महादेव बेसीमा त्यहाँ एउटा महादेव हुनुहुन्छ। 4 वर्ष 5 वर्ष अगाडि गएर मैले त्यहाँ एउटा भिडियो छायाङ्कन गरेको थिएँ। त्यहाँ रुद्री पूजा, होम हवन र एक गाडी दुई गाडी भक्तजन लिएर म जाँदैछु। हो, स्वयं यो के हो, कुलको आशीर्वाद हो। आज कमलामाई मन्दिरमा हाम्रो कुमार सरले तेल पठाइसक्नुभयो अखण्ड बत्तीको लागि। हलेसी महादेवमा अखण्ड बत्ती होइन, सेतीदेवीमा अखण्ड बत्ती, जाल्पा देवी लगायत विभिन्न मन्दिरमा अखण्ड बत्ती। त्यो अखण्ड बत्तीमा हजुरको पनि त्यो सदस्यको नाम परोस् न भन्ने मेरो अभियान हो, अरू त केही पनि होइन। जसले गर्दाखेरि हजुरले के बुझ्नु पर्यो भन्दा यहाँ आइसकेपछि हामी घरभित्रका एउटा सदस्य परिवार हौँ, बाहिर गएर 5 रुपियाँ खर्च नगर्नु होला।
खान, बस्न, सुत्नको पूर्ण व्यवस्था छ। त्यति मात्रै होइन, अझ भनौँ भोलिबाट आफ्नो टोल बस्तीका पनि हजुरका बाबा आमाको घुँडा दुखेको छ भने लिएर आउनु होला। बिहान 9 बजे ल्याउनु होला। 9 बजेबाट तपाईँको दबाई खुवाउने काम हुन्छ। 9 बजेबाट भोलि मालिसको तेल दिने काम हुन्छ यहीँ। अहिले जाने बेलामा हजुरले दबाई खान पाउनुहुन्छ। र आज जाने बेलामा धेरैको तपाईँको चाहिँ वेट घटाउन पर्ने छ, धेरैलाई कब्जियत छ भने भरे घर लानका लागि म औषधि दिन्छु 5 दिनको लागि। कति? 5 दिनको लागि। जसको टोइलेट क्लियर हुँदैन, जसको पेट गड्याङ गुडुङ गर्छ, तर भन्छु म बेलुकै खानु होला, भोलि यहाँ खाने बेलामा चाहिँ यहाँ कार्यक्रममा खाना नआउनु होला, पैसा पर्दैन, म फेरि दिन्छु, दुई मत छैन। खाएको 1 घन्टाभित्रमा त्यसले काम गर्छ। यहाँका दबाई रामबाण छन् सजन, यहाँका दबाई तपाईँका रामबाण छन्, यहाँका मन्त्र रामबाण छन्। 5 दिनसम्ममा तपाईँका रोग यहाँ धेरै कम हुन्छन्, जुन औषधि अब हामी 4 बजेबाट चालु गर्छौँ, हैन। गङ्गा आरती, नित्य आरती, यहाँ त बृहत पूजा हुन्छ आजबाट। 5 दिनसम्मको यो व्रत हो मेरो पनि, 5 दिनसम्मको यो सङ्कल्प हो। आहा, जसले 5 दिनसम्म यो मनलाई कुलप्रति के गर्छ, सङ्कल्प गर्छ, स्वयं तपाईँ हाम्रा कुल यहीँ विराजित रहनुभएको छ। र यो यज्ञ अनुष्ठान जहाँ कुल अनि पितृको पनि के गरिरहेका छौँ हामीले, पूजा गरिरहेका छौँ, जसले गर्दा हजुर अनि हजुरको परिवार यो बृहत कार्य, जुन कार्यको महत्त्वपूर्ण कार्य छ, यो कार्यमा चाहिँ जरुर आउनका लागि म अनुरोध गर्दछु। जसलाई टोयलेट सम्बन्धीको चाहिँ समस्या छ भने अहिले जाने बेलामा बाहिर भन्नुहोला, एक हप्ता खाए पुग्छ, एक हप्ताको दबाई आजै पाउनुहुन्छ। स्वयं अब हामी कुलप्रति लागौँ। बलि बक्सला 12 मस्त कुलदेवताको हो। हर पूर्णिमाको दिनमा कुलको नाममा बत्ती बुहारी र छोराले बाल्छ, त्यो घरमा शान्ति हुन्छ। एक वर्षमा कतिवटा तिथिमा कुललाई सम्झिनुपर्छ सुन्नुहोस् है, 18वटा तिथिमा सम्झिनुपर्छ कुललाई। 18वटा तिथि एक वर्षमा 18 दिन मात्रै कुलदेवतालाई सम्झियो भने सधैँभरि कुलदेवताको वास हुन्छ, कहिले पनि घरमा कुलदोष लाग्दैन। जहाँ म पुगिरहेको छु 4 नम्बरमा, 5औँ नम्बरमा रहेको छ माघे सङ्क्रान्तिमा। माघे सङ्क्रान्तिमा कुलको नाममा बत्ती बाल्नुपर्छ घरमा। शान्त रहनु है, यो मन्त्र हो, कुलको लागि हो, दिव्य कुरा हो यो। माघे सङ्क्रान्तिको दिन कुलको नाममा बत्ती बाल्नु, माघे सङ्क्रान्तिको दिन कुलको नाममा बत्ती बाल्नु, फुल अक्षता चढाउनु, कुलको नाममा चाहिँ रोटी बाबर, सेलरोटी र बाबर कुलदेवतालाई चढाइदियो भने योभन्दा अरू खुसी केही हुन सक्दैन। कहिले? माघे सङ्क्रान्ति। अर्को रहेको छ जहाँ दसैँमा, दसैँको टिकाको दिन र अष्टमीको दिनमा कुलदेवताको नाममा बत्ती बाल्नुपर्छ। दुर्गामा राखेको जमरा दुनामा हालेर, रक्षाबन्धन धागो हालेर, फुल हालेर कुलको मन्दिरमा लगेर कुलदेवता, भान्जो देवता, इष्ट देवता, वायु देवता भनेर कुलको मन्दिरमा लगेर दुनामा लगेर राखिदिनुपर्छ। कुलको नाममा बत्ती बाल्नुपर्छ। अनि मात्रै के गर्नुपर्छ, दसैँको टिको लगाउनुपर्छ। सुन्नुहोस् है। अर्को रहेको छ छोराछोरीको बिहे, भोलि बिहे हुँदैछ भने आज अघिल्लो दिन अखण्ड बत्ती बालिनुपर्छ 24 घन्टासम्म। भोलि बिहे छ भने आजै कुलको नाममा बत्ती बाल्नुपर्छ। त्यो घरमा कहिले पनि कुलदोष, जिन्दगीमा कुलदोष लाग्दैन। जसुकै जसले भन्नुहोस् कुलदोष लाग्दैन, जसले यो प्रक्रिया पुरा गर्छ। बेहुलाको छोरोको बिहा हो भने एउटा कपडा काटिदिने, माथिको एउटा तलको एउटा नसिलाइकन काटिदिने अनि कुलको नाममा अर्पण गरिदिने एउटा दुनामा, होइन। त्यहाँबाट गएर चाहिँ मेरो छोराको बिहा हुँदैछ अनि छोरीको बिहे हो भने पनि त्यो कपडा जुन बेहुली लगाउने कपडा हुन्छ त्यो हल्का काटिदिने अनि एउटा दुनामा बोगटीमा राखेर कुल देवतालाई के गर्ने, चढाउने अनि बत्ती बालिदिने। आज मेरो छोरीको भोलि बिहे हुँदैछ, जुन बेहुली अनुहार नलगेसम्म अघिल्लो दिनबाटै बत्ती बालिदिने। जस सेलरोटी, कसर, होइन, खिर के के पकाइन्छ ती महत्त्वपूर्ण कुराहरू लगेर कुलको नाममा लगेर मन्दिरमा लगेर या स्थापना गरेर, मन्दिर नभए पनि फुलबारीमा लगेर चोखो ठाउँमा लगेर अर्पण गर्ने। प्रभु मेरो छोरीको बिहे हुँदैछ, प्रभु मेरो छोराको शुभ बिहे हुँदैछ, हर्ने पनि हजुर हुनुहुन्छ, भर्ने पनि हजुर हुनुहुन्छ, तर भोलि बिहे हुँदैछ, सुख रहोस्, शान्ति रहोस्, आनन्द रहोस्, मेरा छोरीका नौग्रह शान्ति रहन्, आउने बुहारीका नौग्रह शान्ति रहन्, हुने होला जैसाबको पनि नौग्रह शान्ति रहन्, कुलप्रति म नमन गर्दछु भनेर जसले कुलको नाममा चाहिँ बत्ती बालेर केही कुरा अर्पण गर्छ भने ओहो यसले मलाई यस्तो सम्झ्यो, मेरो सन्तान धन्य छौ तिमी, तिमी हौ मेरो भक्त, तिमी हौ मेरो वंश, तिमी हौ मेरो नाति, तिमी हौ मेरो छोरो, तिमी हौ मेरै वंशको रगत, जसले मलाई आज यस्तो खुसीमा पनि सम्झेको छ, कुलले भन्नुहुन्छ। र त्यो छोरा त्यो बुहारीमा कहिले पनि कुलदोष लाग्दैन। अर्को रहेको छ जहाँ घर प्रवेश गर्दा नयाँ घर बनाउँछौँ, दियो कलश बाल्ने अनि कुललाई सम्झेर मात्रै पूर्व दिशा फर्केर घरभित्र प्रवेश गर्ने र कुलको नाममा बत्ती बालिने। नयाँ घरमा प्रवेश गर्दाखेरि होइन के गर्ने त भन्दा बत्ती बालिदिने र अनि भित्र गएर बत्ती बाल्ने, जोर कन्या केटीलाई टिको लगाएर भित्र पस्ने अनि दियो बालिदिने। 24 घन्टासम्म नयाँ घरमा बत्ती बालेर मात्रै अनि बत्ती बालिसकेपछि मात्रै आफूभित्र पस्ने। जुन नयाँ घर बनाइसक्यौँ त्यो घर पस्दा, कुनै पसल खोल्दाखेरि अथवा उद्घाटन गर्दा, गाडी किन्दा पनि कुलको नाममा 2 मिनट मात्रै भए पनि, 2 सेकेन्ड मात्रै भए पनि के गर्नुपर्छ? बत्ती बाल्नुपर्छ, धुप बालिदिनुपर्छ। तब त कुल खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। अर्को रहेको तिथि रहेको छ शिवरात्रि, महाशिवरात्रि, जुन शिवरात्रि फागुन महिनामा पर्दछ। शिवरात्रिको दिन जसले कुलको नाममा बत्ती बाल्छ, पञ्चायन देवताको पूजा त नित्य पूजा हो, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई रोक्न मिल्दैन सजन। तर शिवरात्रिको दिन पनि आफ्नो कुललाई सम्झेर जसले बत्ती बाल्छ, जसले कुलप्रति यो मनलाई समर्पित गर्छ भने त्यो घरमा सधैँभरि कुलको बास र पितृको बास हुन्छ। 12 मास कुल पनि यही भन्नुहुन्छ। नम्बर 11 नम्बरमा गएर गुरु पूर्णिमा, कतिपयले यसलाई असारे पूर्णिमा पनि भन्छन्, तर यो पूर्णिमा चाहिँ विशेष वायुको पूजा हुन्छ। के को पूजा? मुन्टो हल्लाउनु न एकपल्ट, के को पूजा? हर्ष उमङ्ग हो आज त अलिकति जोस जहाँ गएर तिलकको टिको आउँदैछ, त्यहाँ होम गएको टिको आइसी शक्ति गर्छ है। 12 मस्त कुलदेवताको हो, जहाँ असारे पूर्णिमाको दिन चाहिँ विशेष के को पूजा? वायुको पूजा हुन्छ। वायु देवताको र थान देवताको पूजा हुन्छ। वायु देवतालाई थान देवतालाई धुप हाल्ने, बत्ती बाल्ने, फुल अक्षता अनि सयपत्री फुलको माला अर्पण गर्ने, कुललाई पनि अर्पण गर्ने। कहिले? असारे पूर्णिमा र गुरु पूर्णिमाको दिन। वर्षमा एकचोटि वायुलाई सम्झिने दिन भनेको असारे पूर्णिमा, जुन पूर्णिमा हो गुरु पूर्णिमा। फुल अक्षता धुप बत्ती बालेर कुल देवतालाई र वायुलाई अनिवार्य चाहिँ असारे पूर्णिमा सम्झिनुपर्छ। अर्को रहेको छ 12 नम्बरमा जनै पूर्णिमा। रक्षाबन्धन जनै पूर्णिमा विशेष महत्त्व बनझाँक्रीको हो, बोलीबक्सला बनझाँक्री गुरुको हो। स्वयं बनझाँक्री गुरुको विशेष महान पर्वमा कुल देवताको नाममा बत्ती बाल्नु, अखण्ड जनै पूर्णिमाको दिन बालेर भोलिपल्टसम्म 24 घन्टासम्म जनै पूर्णिमाको दिन अखण्ड बत्ती बालेर कुल देवतालाई खिर अर्पण गर्छ भने त्यहाँ सधैँभरि कुलको वास हुन्छ, कहिले पनि कुल दोष लाग्दैन। अर्को रहेको छ 13 नम्बरमा जुन दिन रहेको छ भाइ टिका, यामापञ्चक 5 दिन हुन्छन्। जुन दिन रहेको छ अन्तिम दिन भाइ टिका। भाइ टिकाको दिन कुलको नाममा भाइले लगाउने सामान जस्तै सप्तरङ्गी, सप्तरङ्गीको पनि ठुलो महत्त्व छ। सप्तरङ्गी 7वटा रङ, इन्द्रेणीका 7वटा रङ हुन्छन्, 7वटा हिमाल हुन्छन्, 7वटा कैलाश हुन्छन्, 7वटा तिमाल हुन्छन्, हैन? सारङ्गीका पनि 7वटा सुर हुन्छन्, सूर्यका पनि 7वटा रङ हुन्छन्, इन्द्रेणीका पनि तपाईँको 7वटा रङ कलर हुन्छन्। जसले गर्दा सप्तरङ्गी टिका रातो देवीको प्रतीक हो, सेतो शक्ति, दुबो कलर जहाँ तपाईँको चाहिँ नराम्रो चिजलाई हटाइदिन्छ। यिनका सबैको आफ्नो विशेषता छ। तर सजन, जसले तपाईँको भाइलाई लगाउनु टिका दिदी बहिनीले टिका ल्याउँछिन् भने, जुन बहिनीले दाजुलाई टिको लगाउन आउँछिन्, जुन बहिनीले दाजुलाई टिको लगाउन, जुन भाइलाई टिको लगाउन दिदी आउँछिन् भने एउटा चाहिँ कुलको नाममा छुट्याउनुपर्छ, एउटा चाहिँ भाइको नाममा छुट्याउनुपर्छ। के बुझ्नुभयो? एउटा कसको नाममा? कुलको नाममा, एउटा दाई या भाइको नाममा। भनेको चाहिँ जुन तपाईँको भाइलाई प्रयोग गरिन्छ त्यही सामान तपाईँको कुल देवतालाई किन्नुपर्छ। अब त्यो चेली त भाइको घरमा आउँदा त माइतीको त उहाँको पनि माइतीको कुल हुनुहुन्छ होइन र, त्यही माइतीको कुलबाट उहाँ पनि जानुभएको हो। जसले गर्दा मेरो भाइलाई मेरो दाइलाई सप्तरङ्गी टिका, ओखर होइन, त्यहाँबाट गएर तपाईँको चाहिँ पबडा ल्याइन्छ। तर कुल देवतालाई चाहिँ रातो सेतो ध्वजा अनि तपाईँको सप्तरङ्गी टिका, ओखर, फलफुल। बस हे कुलदेवता, हजुर माइतीको हुनुहुन्छ, म माइतीको घरमा मेरो भाइलाई टिको लाउन, मेरो दादालाई टिको लाउन म आउँदैछु। मेरो दादा मेरो भाइको धनधान्य आयो होस्, नवग्रह शान्ति हुन्, यमराज दूतहरूले पनि केही गर्न नसकुन्, मेरो भाइ सधैँभरि, मेरो दाई सधैँभरि जोसिलो जाँगरिलो, रोग दुःख कष्टबाट दूर होस् र दरिद्रको मुखमा नपरोस्, शत्रु ढलुन्, मृत्यु दाइ नरहुन्, हर कार्यमा सफलता उन्नति प्रगति होस् भनेर भाइ दाई यो लगेर कुलको कोठामा अर्पण गरिदिनु होला। चेलीले ल्याएको भनेर चाहिँ कुलको कोठाभित्र लान नमिले पनि कुलको ढोकासम्म, कुलको एरियासम्म लगेर छोडिदिएर कुलको नाममा धुप बालेर जुन दिदी बहिनीले दाजुभाइको टिको लगाउँछिन् भने त्यो घरमा सधैँभरि कुलको बास रहन्छ। यतापट्टि माइतीलाई पनि कुलको आशीर्वाद रहन्छ भने बिहे गरेर गएको चेलीलाई पनि कुलको आशीर्वाद रहन्छ। भोलि बक्सला 12 मष्ट कुलदेवताको हो। त्यही भएर भाइ टिकामा पनि टिको लगाउँदाखेरि कुलको धेरै महत्त्व छ। सजनबिन, जसले बत्ती बाल्छ, कुलको नाममा बत्ती बाल्छ, जन्मदिन शुभ कार्य शुभ दिनमा जन्मदिनमा कुलको नाममा बत्ती बाल्छ भने उसका नवग्रह शान्ति हुन्छन्। शनि निज घरमा भए पनि ऊ देश र विदेश जान्छ। शनि कमजोर घरमा भए पनि उसलाई शनि दोष लाग्दैन है, जसले कुलको पूजा गर्छ र जसले कुलप्रति यो मनलाई समर्पित गर्छ सारा कार्यमा सफलता प्राप्त हुन्छ। एक वर्षमा 3 वर्षमा कुलको नाममा 1.25 लाख बत्ती बाल्छ भने त त्योभन्दा राम्रो बुहारी र त्योभन्दा राम्रो छोरा अरू कुनै पनि हुन सक्दैनन्। जम्मा गरेर 5 रुपियाँ 10 रुपियाँ जम्मा गरे पनि वर्षमा 3 वर्षमा 5 वर्षमा कुलको नाममा 7 पल्ट या 21 पल्ट चाहिँ 1.25 लाख बाभन जाति राखेर गुरु राखेर बत्ती होम हवन गर्छ भने त्योभन्दा ठुलो धर्म अरू केही हुन सक्दैन। कुललाई त्यति मनपर्छ 1.25 लाख बत्ती। 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेर 3 वर्ष 5 वर्षमा एकपल्ट जसले कुलको नाममा 1.25 लाख बत्ती बाल्नु, मङ्सिरमा बाल्नु, माघमा बाल्नु, आहा, वैशाखमा बाल्नु, आहा, योभन्दा अरू ठुलो कुरा अरू केही हुनै सक्दैन सजन। जहाँ कुलप्रति यो मनलाई समर्पित गर्नु, जो मान्छे कुलको भक्त हो उसलाई भित्रैबाट आउँछ हो बत्ती बाल्न, जो मान्छे कुलको आस्था हो उसलाई भित्रैबाट आउँछ, तर भगवान्ले पनि पुर्याइदिनुहुन्छ, त्यहाँ दुई मत छैन। जसले भन्छन् नि तिमी आँट म पुर्याउँछु भगवान्ले भन्छन् भन्ने हाम्रो पुर्खाको एउटा भनाइ पनि छ। आँट्नुपर्छ, श्रद्धा हुनुपर्छ। भगवती काली र बाह्रमष्ट कुलको जसले नाम लिन्छ सारा कार्यमा सफलता प्राप्त हुन्छ। जो छोरो र जुन बुहारी कुलको लागि 1.25 लाख बत्ती कसैको करले होइन, आफू खुसीले बाल्छिन् भने त्यो छोरो र त्यो बुहारी महान व्यक्ति हुन्छन्। छोराको व्रतबन्धमा 24 घन्टासम्म कुलको नाममा अखण्ड बत्ती बाल्नु। कसको? छोराको व्रतबन्धमा। छोरीको गुलिमचोली, छोराको व्रतबन्धमा अखण्ड बत्ती कुलको नाममा, हर कामका लागि कुललाई सम्झिनु, यो सौभाग्य कुरा हो। र छोरीको गुलिमचोली, छोराको चाहिँ व्रतबन्धमा अखण्ड बत्ती बाल्नु। अस्ट्रेलिया अमेरिका भिसा लागे भने जानु अघिल्लो दिनै कुलको नाममा बत्ती बाल्नु। विदेश गएर प्लेन ल्यान्ड हुनु नभएसम्म त्यो बत्ती घरमा बस्नेले हेर्दिरहनु। पूर्व दिशा निस्केर फर्किनु, टाढाको यात्रा निस्किने बेलामा मुखमा दही हाल्नु अनि कुललाई सम्झिनु। जौतिल राखेर जाँदाखेरि सब तपाईँका चाहिँ भइपरि आउने समस्या ग्रहहरू पनि दाहिने हुन्छन्, सारा कार्यमा सफलता प्राप्त हुन्छ। बाह्रमष्ट कुल पनि यही भन्नुहुन्छ। जसले पुराण सप्ताह ज्ञानमायज्ञ पुराणहरू चलिरहेको छ, होम हवन भएको छ, लाखबत्ती प्रज्वलन भएको ठाउँमा जहाँ जाँदाखेरि भन्नुहुन्छ कुलले पनि यहाँ र भगवान्ले पनि यही भन्नुहुन्छ, शास्त्रले पनि यही बताउँछन्, खाली हात नजानु अरे। कुरा भन्नुभयो, खाली हात कहीँ नजानु। भगवान्को पूजामा जाँदाखेरि छोरी मान्छेले फुल अक्षता धुप होइन बत्ती अथवा यसो फलफुल लानै पर्छ। छोरा मान्छेले त अब बोकेर हिँड्ने चलन अलिक कमै छ दाजुभाइहरूको होइन। उहाँहरू जाँदाखेरि चाहिँ भगवान्को पूजा कथा सुनेको ठाउँमा 5-10 रुपियाँ पैसा राखेर शिर झुकाएर मात्रै निस्किनु। जब त्यहाँ के हुन्छन्, पितृ र कुल खुसी हुन्छ। छोरा मान्छेले सबै सामान बोकेर जाँदा पूजा सामान नबोके तापनि छोरी मान्छे जाँदा बोकेर लानु, तर छोरा मान्छे हिँड्ने बेलामा 5-10 रुपियाँ त 50,000 हजार ठुलो हुने त होइन, 5-10 रुपियाँ तिमी संस्कार, तिमी नियमभित्र बस। जब हिँड्ने बेलामा तिमीले के गर, भगवान्प्रति तँ एउटा फुल अक्षता भेटी अर्पण गरिदेऊ भने जुन ठाउँमा गए पनि पूजामा गएको ठाउँमा खाली हात नफर्किनु, 5-10 रुपियाँ अर्पण गर्नु। र पूजामा गएको ठाउँमा प्रसाद नखाइकन, टिको नलगाइकन कहिले पनि मलाई हतार छ भनेर नहेर्नु, जहाँ गए पनि, यहाँ मात्र होइन सजन। जिन्दगी त आज छ भोलि छैन, जति हतार गरे पनि यो हुनेवाला केही पनि छैन। यस्तो जिन्दगी फेरि पाइला नपाइला थाहा पनि छैन। तर जहाँ पूजामा जान्छौँ, जहाँ पूजाको निम्तो हुन्छ, जहाँ कुल पूजाको निम्तो हुन्छ, जहाँ सत्यनारायणको कुल निम्तो हुन्छ, जहाँ पुराणको निम्तो हुन्छ, जहाँ घरका पूजाका निम्तो हुन्छन्, त्यहाँ जाँदा केही लाने र हिँड्ने बेलामा एउटा भेटी कसको नाममा, भगवानको नाममा अर्पण गरेर मात्रै हिँड्नुपर्छ। हामीले यो बानी के गर्नुपर्छ, बसाल्नुपर्छ। र स्वयं कुलदेवताले भन्नुहुन्छ, जब शुभ कार्यमा गरेका काम, सारा कार्यमा गरेका काम मलाई सम्झिन्छ, जसले सम्झिन्छ त्यो कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा सधैँभरि पुग्दछ र जसको शिरमा म सधैँभरि बास गर्छु कुल भन्नुहुन्छ। जुन कुलको धामी रहेको छ, यो धामी र कुलको गुरुदेव हुनुहुन्छ, जो धामी हुनुहुन्छ उहाँले बोलेका कुरा र उहाँले गरेको उपचार र उहाँले गरेका काममा अलिकति बाधा र अवरोध आउन सक्छ, बोलेका कुरा सिद्ध हुँदैनन्। जसले धेरै कुरा झुट बोल्छ कुलले शक्ति दिनुहुन्न है, ख्याल गर्नुहोला। जो धामीले धेरै झुट बोल्छ नि त्यो धामीलाई कुलले शक्ति दिँदैन। यस्तो धामीलाई त कुलले पनि शक्ति दिँदैनन्। कसलाई? जो धामी धेरै झुट बोल्छ। जुठो र सुतकलाई जसले बाँड्दैन त्यो मान्छे अर्को जुनीमा नर्कमै जान्छ। जुठो र सुतकको त्यति ख्याल छ, त्यति ख्याल गर्नुपर्छ। जसले जुठो र सुतक बार्दैन भने त्यो धामीले गरेका उपचार लाग्दैनन्। शुद्ध नरहने, अरे आ भइहाल्छ, चलिहाल्छ, हैन, चलिहाल्छ, हुन्छ त। जसले भन्छ कुरो सामान्यलाई ख्याल ख्याल गर्छ भने उहाँले गरेका मन्त्र पनि लाग्दैनन्। गुरु बा र आमालाई जसले सम्मान गर्दैन भने उहाँले पनि बोलेका कुरा सिद्ध हुँदैनन्। जसले जे पायो त्यही खान्छ, जहाँ गएर पायो त्यही खान्छ, जहाँ पायो त्यहीँ बस्छ, त्यो गुरुदेवले बोलेका कुरा पनि सिद्ध हुँदैनन्। जसले सन्ध्या बन्धन गर्दैन, जसले जनै लगाउँदैन, जसले शुद्धता भएर पूजामा बस्दैन, त्यो व्यक्तिले गरेका काम पनि कुनै सिद्ध हुँदैन। जसले तिथिमा श्राद्ध गर्दैन, त्यो व्यक्तिले जति पुण्य गरे पनि, जति दान गरे पनि, जतिसुकै पैसा अर्पण गरे पनि ऊ कहिले पनि सफल मान्छे बन्न सक्दैन। श्रद्धालु भक्तजन, जसले जति बेला पायो त्यति बेला देवता बोलाउँछ अनि देवताको बारेमा तँभन्दा म धेरै ठुलो हो, तिमीले केही पनि जाने छैन भन्छ। उनले बोलेका कुरा कहिले पनि सिद्धि हुँदैनन्। जानेको मान्छे म ठुलो कहिले भन्दैन, यो कुरा बुझ्नु होला। जानेको मान्छेले मलाई आउँछ पनि भन्दैन, ऊ नर्मल भन्छ। जो मान्छे धेरै ठुला कुरा गर्छ बुझ्नु होला आजैबाट यो मान्छेलाई केही पनि आउँदैन भनेर बुझ्नु होला। भोलि बक्सेला 12 मस्त कुलदेवताको। जो मान्छेमा घमण्ड हुन्छ, जो मान्छेमा तपाईँको अहङ्कार हुन्छ, उसले केही जानेकै हुँदैन र भन्नै पर्दाखेरि त्यो मान्छेको शरीरमा भगवानको वास पनि हुँदैन। शरीरमा वास गरेको, शिरमा वास गरेको मान्छेले त घमण्ड गर्दै गर्दैन, चाहे माता हुन् चाहे पिता हुन्, त्यो त भगवानको वास हुन्छ। देवता जसले दिन्छ भनिन्छ नि, आहा कति राम्रो बच्चा यो, फलानाको छोरो त छोरी त कति ज्ञानी, त्यो त देउतै हो, किन केही बोल्दैन भनेको मान्छे ज्ञानी। जस मागेको कुरा जसले दिन सक्छ उसलाई देवता भनिन्छ। जो मान्छेको शिरमा देवता छ भने ऊ मान्छे कहाँ घमण्ड गर्छ? गर्दै गर्दैन। त्यसले गर्दाखेरि जो छोरा मान्छेमा माता पितामा घमण्ड हुन्छ भने त्यहाँ भगवानको के हुन्छ? वास हुँदैन। दिउँसै देउता बोलाउने, जति बेला पाए त्यति बेला देउता बोलाउने, कुल बोलाउने। यहाँ पनि कुल देउताले कहिले पनि शक्ति दिनुहुन्न। अनि आफूभन्दा अरूलाई कसैलाई पनि नगन्ने, जग्गा मिच्ने, अनि तपाईँको चाहिँ कसैको धन चोर्ने, सम्पत्ति चोर्ने, चोर्ने बानी जस्तो अपराध शास्त्रले पनि भनेको छ, गरुड पुराणले भनेको छ, जसले जग्गा मिच्छ, जसले तपाईँको चाहिँ अरूको पैसा खान्छ भने यो जुनीमा खाए पनि 7 जुनीसम्म पनि ऊ त्यो खाने मान्छेको ऋणी हुन्छ। त्यही भएर कसैको आज मैले 5000 तिर्न थियो, उसले थाहा पाएन, त्यो नभन्नु होला, त्यो ठुलो गल्ती हो। आज मैले 1 लाख पैसा तिर्न थियो, थाहा पाएन, झ्यासपिस भयो, त्यसलाई मैले चाहिँ डाउन गराएँ। कहिले पनि जिन्दगीमा नभन्नु होला, बरु ज्यामी काम गर्नु होला, त्यो 1 लाख त्यो 5000 पैसा तिर्नु होला। किन? अर्को जुनीमा पनि ती खाताहरू तपाईँका त्यहाँ खुल्ला हुन्छन् र तपाईँ गइसकेपछि अनि तपाईँ त्यसको के गर्नुपर्छ? कामदार बन्नुपर्छ, त्यसको हली बन्नुपर्छ, त्यसको तपाईँ नकुर बन्नुपर्छ। अहिले त जे भयो भयो, यो धरतीबाट पनि हामी बिदा भएर परमधाम जाँदाखेरि पनि ती बाटा पनि खुल्ला राख्नुपर्छ, अरूको पैसा खाने काम गर्नु हुँदैन। बरु ढिलो होला म तिर्छु ना त्यो, तर कारणवश यस्तो भयो, इमान्दार बोल्ने तर झुट्टो बोल्ने अनि त्यसलाई चाहिँ छक्याउने काम नगर्ने। जसले खाना खाएको कपडाले देउता बोलाउँछ, खाना खाएको कपडाले देउता बोलाउनु हुँदैन। नयाँ कपडा लाउनु पर्छ भन्ने पनि छैन, छैन त के लाउने अब, होइन? गाउँमा कुल बोलाउनु पर्यो, अब नयाँ कपडै छैन, के गर्ने त? एउटा उपाय छ, सबैसँग कुलका धामीसँग पनि नयाँ कपडा अहिले पनि गाउँ टोल बस्तीमा नहोलान् सजनबिन, तर त्यही नयाँ कपडा नभए पनि भरे बेलुका देउता बोलाउनु छ भने त्यही लगाएको कपडा धोऊ, सफा गर अनि बोलाऊ, त्यो धुन पनि भ्याइएन। के गर्ने त भन्दा जौतिल पानी हाल, गौत पानी हाल, छर्क्यौ अनि बल्ल कुल आह्वान गर, कुल आइहाल्नुहुन्छ। छ त लगाऊ, छैन त नलगाऊ, तर त्यो मन चाहिँ कुलप्रति समर्पित गर। जौतिल पानी त होला, घरमा चाहिँ गौत पानी त होला, त्यो पनि छैन, अर्को अप्सन छ तितेपाती, तितेपातीले अर्पण गर, त्यो पनि छैन भने एउटा कचौरामा जल हाल, तिम्रो शिरतिर छर्क्यौ अनि कुल बोलाऊ। कचौरामा गङ्गा त मनचङ्गा भनेको छ यहाँ। अब त्यो पनि नगर्ने, यो पनि नगर्ने, कुनै पनि अप्सनलाई प्रयोग नगरिकन जे पायो त्यही गर्छ भने यो धामीले बोलाएको देउता पनि के हुन्छन्, बोलाए पनि जे गरे पनि बोलेका कुरा सध्य हुँदैनन्, बोलेका कुरा पुग्दैनन्, सारा कार्यमा सफलता प्राप्त हुँदैन। कुल देवता त हाम्रा वंशका राजा हुनुहुन्छ, जहिले पनि कुललाई त हामीले मुखैमा लिनुपर्छ। कुललाई मुखैमा, सुत्दा पनि, उठ्दा पनि, नुहाउँदा पनि कुल मुखैमा, हे कुलदेवता रक्षा गर, सुत्दा पनि, उठ्दा पनि हे कुलदेवता रक्षा गर, बाइकमा बस्दा पनि कुलदेवता रक्षा गर, अनि विश्वकर्मा भगवान होइन।
गाडीमा बस्दा पनि कुलदेवता रक्षा गर, टाढाको यात्रा हिँड्दा पनि कुलदेवता रक्षा गर। हर पर हर छिन आधैबाट दिनमा 5 पल्ट भन्ने बानी बसाल्नुहोस्, सधैँभरि कुल के हुनुहुन्छ? मुखैमा हुनुहुन्छ। भोलि बक्सेला बाह्र मास कुलदेवताको हो। कुल मुखैमा कुल सबै उठौँ त एकपल्ट। कहिले दुःखमा। जय होस्।
कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा।
सबैले तालीका साथ परिन्न कहिले दुःखमा।
कुल मुखमा कुल सम्झे परिन्न कहिले दुःखमा। हरि कुल सम्झे परिन्न कहिले दुःखमा।
जय होस्। सबैले हात माथि गरेर तालीका साथ।
हरि सबैभन्दा भगवान उनै मेन, कुल भनेको वंशका हुन् गर्जन। कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा। भगवान उनै मेन, कुल भनेको वंशको हुन् गार्जेन। कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखैमा। हरि कुल सम्झे परिन्न कहिले दुःखमा। हरि दुःख कष्ट पिर सबै हर्दिने, भाइ वंशको प्रगति गर्दिने। कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा। पिर सबै हर्दिन्छन्, भाइ वंशको प्रगति गर्दिन्छन्। कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा। कुल सम्झे परिन्न कहिले दुःखैमा। हरि मनले सम्झे मुखैले जप्दै नाम, कुल सम्झेर गरौँ है हरेक काम। कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा। मुखले जप्दै नाम, कुल सम्झेर गरौँ है हरेक काम। कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा। कुल सम्झे परिन्न कहिले दुःखैमा। जय होस्, जय होस्। हरि गरौँ कर्म साथमा दान धर्म, बुझ्ने गरौँ अरूको पिर मर्म। कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा। साथमा दान धर्म, बुझ्ने गरौँ अरूको पिर मर्म। कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखैमा। कुल सम्झे परिन्न कहिले दुःख हो कि होइन?
सम्झे परेन कहिले दुःखमा, नङ्ग र मासु झैँ सधैँ डुबौँ कुलकै भक्तिमा, कुल मुखैमा। कुल सम्झे परेन कहिले दुःखैमा, कुल सम्झे परेन कहिले दुःखैमा। कुनै भगवान छैनन् नि कुल जस्तो, कुललाई सम्झे जिन्दगी फुल जस्तो, कुल मुखैमा। कुल सम्झे परेन कहिले दुःखमा, छैनन् नि कुल जस्तो, कुललाई सम्झे जिन्दगी फुल जस्तो, कुल मुखैमा। कुल सम्झे परेन कहिले दुःखमा, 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 कुल सम्झे परेन कहिले दुःखमा।
बोलीबक्सेला 12 मष्ट कुलदेवताको हो। श्रद्धालु भक्तजन, अब हामी कुलको नाममा आरती गर्छौँ। सबैजना भित्र आइदिनुको लागि म अनुरोध गर्दछु। बस्नेत परिवार आरतीको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुलदेवता, पूर्वजहरूले भई स्वस्थ बन्दछ। ओम जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुलदेवता, पूर्वजहरूले मान्ने हाम्रो कुलदेवता। ओम जय।
भोलि बक्सेला 12 मष्ट कुलदेवताको हो। गणेश भगवानको स्थापना गऱ्यौँ, तपाईँको चाहिँ शिव भगवानको स्थापना गऱ्यौँ, कुलको स्थापना गऱ्यौँ, देवीको स्थापना गऱ्यौँ। अब बत्ती बाल्ने चाहिँ कति हो त? हैन, हामी भाडामा बस्छौँ अथवा हाम्रो चाहिँ ठाउँ सानो छ भने पञ्चायन देवताको नाममा एउटा बत्ती बाल्दाखेरि तपाईँको सबै भगवानलाई पुग्छ। कुरा भन्नुभयो। जब एउटा साल हुन्छ, सालको पात एउटा हुन्छ, त्यसलाई टपरी गाँसो भने टपरी हुन्छ, चार कुना बनाइदियो भने चार कुनी भनिन्छ, सात फेरे बनाइदियो भने सात फेरे बनाइन्छ, नौ फेरे भन्यो भने नौ फेरे हुन्छ, दुना बनाए दुना हुन्छ, बोगटी बनाए बोगटी हुन्छ, ठुलो बनाए बरौनी बनाए बरौनी हुन्छ। भन्नुको अर्थ सालको पात चाहिँ पातै हो। तर त्यसका नाम धेरै छन्, जब गाँस्तामा फरक पर्छ। भने जस्तै हाम्रो भगवान एउटै हुनुहुन्छ। पञ्चायन देवताको नाममा बत्ती बाल्ने बिहान साँझ, अब अरू देवताको नाममा बत्ती बाल्न पर्दैन। हामी जुन भगवानलाई पूजा गरेको पनि त्यहाँ भगवानका फोटा धेरै छन्, तर केवल एउटै भगवानको नाममा, पञ्चायन देवताको नाममा एउटै पूजा बत्ती बाल्ने, पूजा गर्ने सबै भगवानलाई भयो। तर एउटा कारण छ, पूर्णिमाको दिन चाहिँ कुलदेवतालाई छुट्टै बत्ती बाल्ने। महिनामा एक दिन कसलाई? कुलदेवतालाई चाहिँ छुट्टै बत्ती बाल्ने हो। पूर्णिमाको दिन चाहिँ दुईवटा बत्ती बाल्ने, एउटा नित्य पूजाको बत्ती बाल्यो, एउटा कुलको नाममा बत्ती बाल्यो। अब पूर्णिमाको भोलिपल्टबाट कुलको नाममा बाल्न परेन, अर्को पूर्णिमाको दिन मात्रै बाल्ने। अनि अर्को रहेको छ औँसीको दिन एउटा छुट्टै बत्ती बाल्ने। सुन्नुभयो? महिनामा एउटा पूर्णिमाको दिन कुलको नाममा, औँसीको दिन एउटा पितृको नाममा छुट्टै, अन्य दिनमा 5वटा 10वटा 7वटा बत्ती बाल्नु पर्दैन। भगवानलाई सम्झे पुग्छ। भगवानलाई एउटै दियोमा पनि भगवान विराजित रहनुहुन्छ। हाम्रो मन सफा हुनु पर्यो, हाम्रो भक्तिमा मन जान पर्यो, भगवानप्रति यो मनलाई के गर्न पर्यो? समर्पित गर्न पर्यो। जसले गर्दा औँसीको दिन पितृको नाममा बत्ती बाल्ने, पूर्णिमाको दिन कुलको नाममा दियोमा बत्ती बाल्ने। अघि पछि भनेको के गर्ने त भन्दाखेरि सधैँभरि हामीले के गर्ने, एउटै बत्तीमा पनि बत्ती बालेर भगवानको पूजा गर्न सक्छौँ। कतिले भन्नुहुन्छ एउटा बत्तीमा एउटा दियोमा दुईटा बत्ती बाल्न हुन्छ कि हुँदैन? एउटा बत्ती छ, एउटा दियो छ, दुईटा सलेदो हालेर बत्ती बाल्न मिल्छ कि मिल्दैन? यो कुरा पनि जानिराखौँ श्रद्धालु भक्तजन। हाम्रो हजुरबा जिजुबा कुप्री हजुरबाले गरेको रीतिरिवाज छ भने एउटा दियोमा दुईटा बत्ती बाल्नुहुन्छ भने केही फरक परेन। त्यो बाल्दैमा नराम्रो हुने, घरमा नष्ट हुने पनि होइन। तर शास्त्रविधि अनुसार चाहिँ दियोमा एउटै बत्ती बाल्दा उत्तम राम्रो हुन्छ। तर हजुरबाले त्यही गर्नुभएको थियो, जिजुबाले पनि त्यही गर्नुभएको थियो, दुईटा एउटा बत्तीमा एउटा दियोमा दुईवटा सलेदो हालेर बत्ती बाल्नुहुन्थ्यो भने ठिक छ, बाल्नु त्यसलाई नराम्रो पनि मानिँदैन। तर शास्त्र विधिले हेर्दाखेरि एउटा दियोमा एउटै बत्ती हालेर बाल्दा उत्तम राम्रो। अब जहाँ हामीले दियो किनेर ल्याउँछौँ, दियोको बिच भागमा खाल्टो हुन्छ, त्यहाँ बत्ती राख्न मिल्छ कि मिल्दैन सलेदो राख्न? धेरैले भन्नुहुन्छ यो सलेदो त्यहाँ राख्दाखेरि जसले दियो बनाएको छ उसैलाई जान्छ अरे यो यसको प्रतिफल। तर वास्तवमा त्यही हो। र अब पूजा गर्दा पनि भनिन्छ नि 5 रुपियाँ भए पनि अर्पण गर्नु, मैले अघि नै भने, तर हामी कथामा पनि त्यसमा आइपुग्यौँ। किन भन्दाखेरि 5 रुपियाँ पनि अर्पण गरेन भने त्यो पूजा गरेको अर्थै छैन, जसले आयोजना गर्यो उसैलाई फल प्राप्त, तपाईँले गरेको पूजा पनि फल चाहिँ उसलाई प्राप्त हुन्छ। किन? तपाईँले त्यहाँ धागो पनि किन्नु भएन, फुल पनि किन्नु भएन, ताकि तपाईँको 1 रुपियाँ पनि परेन भने त्यो पूजाको आयोजकको हो, तपाईँ त्यहाँ जानु मात्रै भयो, रमाइलो मात्रै भयो, तर त्यो प्रतिफल चाहिँ आयोजकले पाउनुभयो। जसले गर्दाखेरि तपाईँले 5 रुपियाँ त्यहाँ अर्पण गर्नुभयो भने आयोजकले 1 लाख 2 लाख खर्च गरेको छ भने तपाईँले 5 रुपियाँ खर्च गर्नुभयो भने केही अंशको प्रतिफल तपाईँप्रति पाइन्छ। त्यही भएर धेरै कन्जुसाइ पनि गर्न हुँदैन। अर्को कुरा रहेको छ, अब एउटै बत्ती बाल्दा उत्तम राम्रो हो, तर वंशमा हिजो परपूर्वकालदेखि चलेको रीतिरिवाज छ भने दुइटै बाल्दा पनि केही फरक परेन। तर जहाँ खाल्टो छ त्यो खाल्टोमा बकाइदा बत्ती राखेर बाल्न मिल्छ, त्यो मनमा शङ्का उपशङ्का केही लिनै पर्दैन। किन? हामीले त पैसा तिरेको छ, देउलाई पैसा तिरेको छ, उहाँले पैसा लिनुभएको छ, तामाको पनि पैसा लिनुभएको छ, चाँदीको दियो ल्याएको भए चाँदीको दियो पनि पैसा लिनुभएको छ, बनाएको परिश्रम पनि लिनुभएको छ, तोलामा जोखेर पैसा लिनुभएको छ। त अब दोष लाग्छ? लाग्दैन। हो, हाम्रो मनलाई शान्ति गर्नुपर्छ, हाम्रो मनलाई बुझाउनुपर्छ र भगवानप्रति यो मनलाई के गर्नुपर्छ? समर्पित गर्नुपर्छ। जहाँ खाल्टोको भाग छ त्यहाँ बकाइदा बत्ती बाल्दा मिल्छ, त्यहाँ दोष लाग्दैन। तर बत्ती बाल्दाखेरि चाहिँ कहिले पनि खाली भुइँमा राख्यो भने पृथ्वी मातालाई पनि के हुन्छ? भार हुन्छ अरे। दियोलाई भुलेर कहिले पनि भुइँमा राख्नु हुँदैन। तल फुल आसन दिएर, अक्षता आसन दिएर केही न केही तल राखेर मात्रै बत्ती बाल्नुपर्छ, अनि मात्रै राख्नुपर्छ। जब दियो बाल्दाखेरि कहिले पनि तपाईँको फोहोर हुन हुँदैन। र कुलको दियो बाल्दाखेरि जहिले पनि एउटा कुरा बुझ्नुहोला, पूर्व दिशा हुनुपर्छ। पूर्व दिशामा दियो बाल्यो भने धन लाभ, कार्यमा सिद्धि, उन्नति, प्रगति, जोस, जागर, सन्तानमा लाभ, कार्यमा सिद्धि हुन्छ। र कुलको दियो, त्यही दियोलाई तपाईँको पश्चिमतिर फर्काइदिनु भयो भने वंशमा हानि नोक्सान, कार्यमा असफल हुन्छ। पूर्व दिशा र उत्तर दिशामा कुलको बत्ती बाल्नु अति राम्रो हो। दक्षिण दिशा र पश्चिम दिशामा कुलको बत्ती झुक्केर पनि बाल्न हुँदैन। घरमा हानि नोक्सान बाधा अवरोध हुन्छ। घरको आफू बसेको ठाउँबाट सूर्य कताबाट झुल्काउनुहुन्छ त्यतैतिर के गर्नुपर्छ? दियोको मुख फर्काइदिनुपर्छ। त्यही भएर दियो बाल्दाखेरि पूर्व दिशा र उत्तर दिशामा अनिवार्य हुनुपर्छ। र कुलको नाममा बलेको दियो दिउँसो जति बेला पाए त्यति बेला एकपल्ट बिहान पूजा गरेपछि बत्ती सलेदो सब मिलाइदिने, बिचबिचमा गएर हेरिरहने काम, चलाइरहने काम पनि गर्नु हुँदैन। एकपल्ट बालिदिने र बेलुका जति बेला चाहिँ आरती गर्ने बेला हुन्छ, जति बेला चाहिँ तपाईँको चाहिँ समय हुन्छ त्यति बेला मात्रै गएर अनि हेर्ने। बिचमा बत्ती मऱ्यो भने बत्ती झ्याप्पै मर्नु हावाले होइन, कुनै कारणले होइन, आफै झ्याप्पै मऱ्यो भने वंशमा हानि नोक्सान, पुजारीलाई हानि नोक्सान, कुलको धामीलाई हानि नोक्सान हुने सङ्केत हो। हावाले हान्यो भने कुनै तपाईँको माकुराहरू होइन, कुनै तपाईँको भुसुनाहरू, कुनै किराहरू अथवा तपाईँको चाहिँ हावा अन्य कारणले बत्ती मऱ्यो भने त्यसमा कुनै पनि शङ्का लिनु पर्दैन। तर सबै कुरा ठिकठाक छ, झ्याप्पै बत्ती मर्छ भने चाहिँ त्यो के हो भने अलिकति के वंशमा हानि नोक्सान बाधा हुने कुरा हो। तर जुठो परेर कसैले छोइदिएको कारणले पनि बत्ती मर्न सक्छ, सुतो परेर लसपस भयो भने पनि बत्ती मर्न सक्छ, वंशमा कतै मृत्यु भएको छ भने पनि तपाईँले थाहा पाउनु भएन भने पनि बत्ती पिल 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 बल्छ, मर्छ होइन। वंशमा कतै हानि नोक्सान बाधा हुने छ, तपाईँको घर मूल घर हो, पुजारीको घर हो, धामीको घर हो भने पनि बत्ती पिलपिल गर्छ, सङ्केत दिन्छ। तर सबै कुरा ठिकठाक छ, केही न केही चाहिँ तपाईँको नभइकन बत्ती मर्छ भने केही हानि नोक्सान बाधा हुने सङ्केत हो। कुललाई सम्झेर धुप बालिदिने, आफ्ना गुरुदेवतालाई सम्झेर मलाई यो दोष नलागोस् भनेर धुप बालिदिने, समस्याको समाधान हुन्छ। पूजा गर्दा हावाहुरी आयो, पानी पर्यो, हिँड्दाखेरि हावाले हानो, भूषणहरू आए, यी यावत कुराहरूको समस्या पर्यो भने बत्ती मऱ्यो भने त्यसलाई आत्तिनु पर्दैन। तुरुन्तै त्यो बत्ती सलेदो नहाल्ने, फ्याँकिदिने, नयाँ सलेदो फेर्ने, बत्ती बाल्ने अनि भगवानको नाममा धुप बालेर के गर्ने, भगवानप्रति क्षमा माग्ने। बस यति गर्दा ठिक हुन्छ। भगवान हामीले आह्वान गरेपछि भगवान आउने हो, हामीले निमन्त्रणा गरिसकेपछि भगवान आउने हो। भगवानप्रति हामीले यो मनलाई समर्पित गरेका छौँ, जसले गर्दा त्यस्तो आत्तिनु पर्ने, भगवानप्रति डराउनु पर्ने, गरेको पूजामा चाहिँ आत्तिहाल्नु पर्ने हुँदैन। तर त्यस्तो बाई मिस्टेक भएको खण्डमा के गर्ने, तुरुन्तै क्षमा मागेर बत्ती या धुप बालिदिने। बोली बक्सला भगवती काली माताको हो। 14वटा ठाउँमा जसले मन्त्र लिन्छ भने त्यो मन्त्र गोली सरा हुन्छ। 14वटा ठाउँमा लिएको मन्त्र है, गुरुलाई साथी राखेर जसले 14वटा स्थलमा, 14वटा ठाउँमा पवित्र स्थलमा चाहिँ के गर्छ, गुरु साथी राखेर मन्त्र लिन्छ भने त्यो मन्त्र रामबाण हुन्छ। नम्बर 1 गुरु साथी राखेर जसले ग्रहण लागेको बेलामा लिएको मन्त्र जिन्दगीमा कहिले पनि त्यो मन्त्र कम हुँदैन। त्यही भएर ग्रहण लागेको बेलामा गुरुसँग मन्त्र लिनुपर्छ, साधना गर्नुपर्छ। दोस्रो नम्बर गुरु पूर्णिमाको दिन, जहाँ गुरु पूर्णिमाको दिन लिएको जसले मन्त्र लिन्छ, दीक्षा लिन्छ गुरुबाट, त्यो मन्त्र रामबाण हुनेछ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। अर्को रहेको छ तेस्रो नम्बरमा नवरात्रिको दिन, गुप्त नवरात्र, माघमा, असारमा, ठुलो दशैंमा, चैती दशैंको पावन अवसरमा लिएको मन्त्र पनि अति राम्रो, उत्तम, पवित्र हुन्छ। शुभ बिहानी, शुभ मुहुर्तमा सूर्य उदाउनुभन्दा पहिला शुक्ल पक्षमा लिएको मन्त्र पनि गोली सोसरा हुन्छ। मङ्गलबार लिएको मन्त्र र बिहिबार लिएको मन्त्र अति राम्रो हुन्छ, जसले सारा कार्यमा सफलता प्राप्त गर्छ, गरेको उपचार पनि ठाउँको ठाउँ लाग्छ। अर्को रहेको छ आठौँ नम्बरमा गाईको गोठमा लिएको मन्त्र अति राम्रो। कहाँ? गाईको गोठमा गुरुबाट मन्त्र लिनुभयो भने अब गुरु पूर्णिमा पनि लिएला त्यो गाह्रो भएन, ग्रहण लागेको बेलामा लिएका छौँ गाह्रो भएन, होइन? तीर्थमा गएर पनि लिएका छौँ गाह्रो भएन, बिहिबार पनि लिन्छौँ, मङ्गलबार पनि लिन्छौँ गाह्रो भएन। गाईको गौमाताको गोठामा गौमाताको अगाडि बसेर केही एउटा सानो कार्यक्रम गरेर गौमातालाई केही खान दिएर, गौमाता अगाइसकेपछि गुरुदेवलाई खान दिएर जसले मन्त्र लिन्छ भने त्यो मन्त्र रामबाण हुनेछ। बोली बक्सला गौमाताको हो। अर्को रहेको छ तुलसीको मठ अगाडि। तुलसी भगवान, तुलसी महारानीको जहाँ वास हुन्छ त्यहाँ 33 कोटी देवीदेवताको वास हुन्छ। भूत प्रेत यामाका दूतहरू पनि तुलसीको महारानी अगाडि आएपछि तपाईँको एकछिन अलमल्ल पर्छन्, भित्र प्रवेश गर्न सक्दैनन्। जसको घरमा तुलसी हुन्छ त्यो घर वैकुण्ठ सोसरा हुन्छ। त्यहाँ लागु लगन नेगेटिभ कुराहरू कमै जान्छ। तुलसी भगवानको महारानीको के हुन्छ, त्यस्तो शक्ति हुन्छ। तुलसी महारानीको हो, विष्णु भगवानको हो। जहाँ कुलको पूजा छ हो। अब यो बेलामा पनि मन्त्र लिन पाइयो। यो बेलामा किन अनुष्ठान भएको छ, यज्ञ भएको छ, विधिगत र यहाँ तान्त्रिक र वैदिक विधिहरू चलिरहेका छन् हो। यो बेलामा मन्त्र लिनु अथवा नयाँ साल आज मन्त्र लिनु। त्यहाँमाथि पनि आज के छ, मङ्गलबार छ। अति राम्रो। जहाँ गुरु दीक्षा लिन पनि शुभ साइत र शुभ मुहुर्त भएको बेलामा लियो भने जति बेला पायो त्यति बेला लिएर त्यसको अर्थ छैन। त्यो हिँड्दा हिँड्दा अघिपछि तपाईँको जति बेला पायो त्यति बेला मन्त्र लिने होइन, त्यसको अर्थ पनि छैन। सही समय सान्दर्भिक लिएको मन्त्रले गरेको उपचारमा के हुन्छ, रामबाण काम गर्छ। 11 नम्बर रहेको छ मन्दिरको छेउमा, मन्दिर परिसरमा लिएको मन्त्र पनि अति राम्रो, उत्तम, पवित्र हुन्छ। नदीको छेउमा उत्तरगया धाम, बेत्रवती क्षेत्र, त्रिशुली नदी होइन, गोकर्ण तीर्थ जस्तो तीर्थमा लिएको मन्त्र अति राम्रो हुन्छ। रातो, सेतो र पहेँलो गेरु वस्त्र लगाएर लिएको मन्त्र रामबाण हुन्छ। मन्त्र लिँदाखेरि अनिवार्य रुसेको माला, तुलसीको माला अथवा केही न केही माला लगाएर मात्रै मन्त्र लिनुपर्छ गुरुसँग लिँदा। रुद्राक्षको माला जसले लगाउँछ त्यहाँ भगवान शिव भोले पनि खुसी हुनुहुन्छ, भगवान मष्टकुलको पनि त्यहाँ आगमन रहन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। कुनै पनि नराम्रा दूतहरू पनि जहाँ तपाईँको रुद्राक्षको माला लगाएको मान्छेको शरीरमा प्रवेश गर्न सक्दैन। तर रुद्राक्षको माला लगाइसकेपछि माछा मासु खान हुँदैन, टोयलेट गएको बेलामा रुद्राक्षको मालालाई लानु हुँदैन, फुकाएर ल्याएर उच्च पवित्र ठाउँमा राखिदिनुपर्छ। र माछा मासु सकभर रुद्राक्षको माला लगाएपछि नखाने, यति खानै मन लाग्छ, मन मान्दैन, मनलाई कन्ट्रोल गर्न सकिँदैन भने त्यो मालालाई सुरक्षित तपाईँको एउटा पवित्र स्थलमा राखिदिने, अनि मासुलाई राम्रो व्यवस्था बेलुका गर्ने, माला नछुने, सकेसम्म खाइदिने आनन्दले, रुद्राक्षको माला एकछिन नसम्झिने, विश्राम गरिदिने, भोलिपल्ट उठेर आनन्दले 3पल्ट नुहाउने, कतिपल्ट 3पल्ट नुहाउने, अनि धुप बालेर माला लगाइदिने। त्यति गर्यो भने चाहिँ पाप लाग्दैन। भोलि बक्सला शिव भगवानको हो। किनकि जुन खाने मान्छेको मन चञ्चल भयो भने फेरि के हुन्छ, गाह्रो हुन्छ, जसले गर्दा खाना पाइयो। तर जुन खाने बेलामा चाहिँ भगवानको नाममा अर्पण गरिदिने, आहा क्या राम्रो भयो त, भोलिपल्ट धुप बाल्ने अनि मात्रै भगवानको नाम लिएर माला लगाउने। हर कुरालाई सिस्टम मिलाइदियो भने कुनै पनि बाधा अवरोध छैन सजन। सिस्टम मिलेन भने चाहिँ भ्रष्ट हुन्छ, सिस्टम मिल्यो भने केही पनि बिग्रिँदैन। घर परिवारमा पनि सिस्टम मिल्यो भने केही बिग्रिँदैन। जब सिस्टम बिग्रिन्छ लाथालिङ्ग भाताभुङ्ग हुन्छ, कन्ट्रोल गर्नै गाह्रो हुन्छ। भगवानको पनि नियम यही हो, जहाँ सिस्टम मिलायो, कुलको पनि नियम यही हो, जहाँ सिस्टम छ, जहाँ डर छ, जहाँ तपाईँको के छ त्रास छ, जहाँ तपाईँको नियम छ, जहाँ अनुशासन छ, जहाँ अनुसरण छ, जहाँ भगवानप्रतिको आस्था र विश्वास छ, त्यो घरमा भगवानको वास हुन्छ। आज जे गरे पनि हुन्छ, चल्छ। हिजो त चलेको थियो, आज चलिहाल्छ नि। जसले भन्छ, जसले लापरवाही गर्छ, बाउले गर्छ, आमाले गर्नुहुन्छ, नानीले गर्छिन्, बाबुले गर्छ, गर्दा गर्दा के हुन्छ, बाबाले गरेपछि छोरालाई गर्न के गाह्रो भयो, त्यो संस्कार त्यहीमा जान्छ। जसले गर्दा भगवानप्रतिको यो आस्था, भगवानप्रतिको यो विश्वास सदा सर्वदा हामीले गर्नुपर्छ, गराउनुपर्छ।
र यो मनलाई भगवानप्रति के गर्नुपर्छ? समर्पित गर्नुपर्छ। बोली बक्सेला बाह्र मष्ट कुलदेवताको हो, आजको आनन्दको हो। प्रश्न पनि मलाई यही आएको छ, कुलको नाममा बत्ती बाल्दाखेरि जुठो पर्यो, अखण्ड बत्ती बालेको हो, जुठो पर्यो, अब के गर्ने भन्ने प्रश्न छ भक्तजनको, म सामु आएको छ। कुलको नाममा अखण्ड बत्ती बाल्दा दाजुभाइ 13 दिनमा जुठो पर्यो भने घरमा नानी छन् अथवा छोरी छन्, बिहे नभएको छोरा छन् अथवा बिहे नभएको छोरी छिन् भने र कन्याकुमार छोरा छन् भने हजुरले छुन भएन, अखण्ड बत्ती छोरा र छोरीलाई फेर्न लाउन मिल्यो, रोक्नु पर्दैन। अब घरमा तपाईँको अनुकूल छैन, छोरा मान्छे पनि छैनन्, साना बाबु नानी पनि छैनन्, त्यसलाई चाहिँ तपाईँको बाल्ने सम्भव छैन, बाबा आमाले जुठो बार्न पर्यो भने अखण्ड बत्तीलाई नचलाउने, बलेको बलै हुन्छ, आफै निप्छ, केही पनि नगर्ने। जब 13 दिन सकिसकेपछि गौत पानी अनि तपाईँको चाहिँ जौतिल पानी छर्किने, दियोलाई मान्ने, सफा गरेर बत्ती बाल्ने, त्यो अखण्डैमा जोडिन्छ, त्यसमा कुनै पनि दुई मत छैन। साना बाबु छन् फेर्न लाउने, साना नानी छन् फेर्न लाउने, यदि नानी र बाबु छैनन् भने त्यसलाई तपाईँको फेर्नु पर्दैन, बलेको बत्ती छोडिदिने, जब 13 दिनपछि फेरि अखण्ड बाल्ने, अखण्डैमा जोडिन्छ, त्यसलाई कुनै पनि दुई मत छैन। र कतिपयले भन्नुहुन्छ पितृको नाममा कति सुते बत्ती बाल्ने? मैले योभन्दा पहिला पनि भिडियोमा सबैमा भनिसकेको छु, पितृको नाममा 7 सुते बत्ती बाल्ने र 3 सुते बत्ती बाल्ने, हैन। सबभन्दा उत्तम राम्रो 5-7 सुते बत्ती बाल्दा अति राम्रो हुन्छ। कुलको नाममा बत्ती बाल्दाखेरि चाहिँ 5 सुते बत्ती बाल्ने, हैन। 5 सुते बत्ती कुलको नाममा बाल्ने अति उत्तम। 3 सुते र कति सुते? 7 सुते चाहिँ पितृको नाममा बाल्ने। अब कुलको नाममा धुप बाल्दा कतिवटा बाल्ने त भन्दा जुनसुकै देवी देवताको नाममा धुप बाल्दाखेरि एउटा धुप बाल्न हुँदैन, 3वटा धुप बाल्न हुँदैन, 6 9 5 जति बाल्दा पनि भयो, एउटा धुप र 3वटा धुप कहिले पनि नबाल्नु होला। कुरा बुझ्नुभयो नि? अन्य धुप बाल्दा कुनै पनि केही फरक पर्दैन। र कुलदेवतालाई बत्ती बाल्दाखेरि 5 सुते बत्ती, बत्ती पूर्व दिशा र उत्तर दिशा फर्काइदिने, बिचमा जुठो परो फेर्ने मान्छे छैनन् रोकिदिने, अखण्ड भए पनि रोकिदिने, सुतक परो जुठो परो रोकिदिने, मैनेरी भइन् बुहारी घरको गार्जियन श्रीमान पनि हुनुहुन्न रोकिदिने, तर 7 दिनपछि फेरि बाल्ने, तर अखण्डैमा जान्छ त, किनकि बालेको श्रद्धा हो। मैनौरी हुनु त तपाईँको प्राकृतिको नियम हो, मर्नु प्रकृतिको नियम हो, सत्य कुरा हो, ध्रुव सत्य कुरा हो। जन्मनु पनि त तपाईँको चाहिँ बरु जन्मेला नजन्मेला थाहा छैन, मर्ने सत्य हो। जो जन्मिन्छ, जो मर्छ, जो मैनौरी हुन्छ भने यी न तपाईँको हातमा छ न हाम्रो हातमा छ, कसैको हातमा छैन, भगवान परमात्माको हातमा छ। जुन कुरा रोकिन्छ, रोकेका कुरा तपाईँको चाहिँ चोखिसकेपछि फेरि त्यसलाई धोई पखाली गरी दियोहरू, थालीहरू, जौतिल पानी अर्पण गर्ने, बत्ती बालिने। यसमा फेरि मेरो अखण्ड बत्ती चाहिँ अब म जिरोबाट आउन पर्यो, फेरि साइट हेर्न पर्यो, शुभ मुहुर्त हेर्न पर्यो, यो पर्दैन। यसका लागि हजुरहरू ढुक्क भई बक्सेला। अर्को कुरा छ, कुलको नाम बालेको अखण्ड बत्ती सकभर नबाल्नु। कुलको नाममा अखण्ड बत्ती, अखण्ड बत्ती यति बाल्यो भने सधैँभरि बलोस्। कुरा बुझ्नुभयो? कुलको नाममा बालेको अखण्ड बत्ती कहिले पनि ननिभोस् अथवा बिचमा सकिँदैन भने पहिले नबाल्ने। कुलको नाममा अखण्ड बत्ती बाल्ने दाजुभाइ महान हो। कुलको नाममा अखण्ड बत्ती बाल्ने परिवार महान हो। त्यहाँ कुल देवता खुसी हुनुहुन्छ, सन्तानमा लाभ, धनमा लाभ, उन्नति, प्रगति हुन्छ, यो व्यक्ति महान हुन्छ। र दुःख सुख जे समस्या परे पनि जसले कुललाई भुल्दैन त्यो व्यक्ति महान हुन्छ। देशमा जाओस् विदेशमा जाओस्, जुन खाडी मुलुकमा गए पनि कुललाई सम्झिन्छ भने त्यो व्यक्ति महान हुन्छ। आफ्नो धर्म संस्कारलाई घर जग्गा जमिन जे दिन्छु भने पनि आफ्नो धर्म र आफ्नो कुललाई छोड्दैन भने, पैसामा लोभिँदैन भने त्योभन्दा इमान्दार छोरा र त्योभन्दा इमान्दार बुहारी अरू कुनै पनि हुन सक्दैन। पैसामा पनि लोभिँदैन, केहीमा पनि लोभिँदैन, तर आफ्नो कुल र धर्मलाई छोड्दैन भने। अर्को रहेको छ, कसैका कुरा नसुन्ने, आफ्नो सही कुरा अगाडि बढाउने, त्यो व्यक्ति महान व्यक्ति हुन्छ। कसैका कुरा नसुन्ने, आफ्नो सही कुरालाई मात्रै निर्णय गरेर अघि बढाउने। कुलको भक्ति, जसले कुलको भक्ति गर्छ, जो सत्सङ्गमा आउँछ नि, कुलको कथा सुन्दै जान्छ नि, ऊ कुलको भक्ति हुन्छ, उसलाई भक्ति बढ्छ, भाव बढ्छ, शक्ति बढ्छ। ऐ के भयो? कुलदेवता त्यहाँ आउनुभयो नि, बोलाएको हो, त्यो के हो? भक्ति हो। त्यो के हो? भाव हो। त्यो के हो? शक्ति हो। उहाँलाई पनि मैले चिनेको छैन, तर कुल आउनुभयो त यहाँ भाइको जेठो भाइ, म खप्पर मस्त हौँ। उहाँ त परमेश्वर भनेको कामेको बेलामा त्यही भनिदिनु भयो त, सपनामा कि विपना हो, ताली बजायो नि नेपाली। 18 भाइको जेठो भाइ खप्पर मस्त, म त बलि खान्छु, तर आज म यहाँ किन यहाँ खुसी भयो, तर उहाँ खप्पर मस्त भनेपछि बस्ने तर कार्यक्रम त यो बोहराले गरेको कार्यक्रम हो। एकछिन त म बोहरा हुँ, तर चार्जर 36 वर्णले गरेको कार्यक्रम त हो, तर प्रवचन गर्ने त म हो नि भने जस्तै। तर उहाँको कुललाई यहाँ आमन्त्रण गरेको होइन। तर कुलले के भन्नुहुन्छ भन्दाखेरि सर्वव्यापी ठाउँमा कुल आउनुहुन्छ क्या, त्यो दुईमा छैन। त्यो मान्छेको घमण्ड होला आफ्नो ठाउँमा। यहाँ के भनेको छ त, बोहराको कुल प्यारो हो तर बस्नेको कुल चाहिँ प्यारो हो होइन, हामीले भनेको छ। बस्नेतका कुल पनि हाम्रै कुल हुन्, खड्काका कुल पनि हाम्रै कुल हुन्। तपाईँ जे भन्नुहोस् तर तपाईँको कुललाई हामी बुझ्छौँ। अघि नै 12 मष्ट र 18 मष्टको कुरा हामी भोलि प्रवेश गर्छौँ यसको कथामा। 12 र 18 मष्टको कुलको महत्त्व के हो, ईसा हिँड्ने 84 वीर के हुन्, ईसा हिँड्ने 52 वीर के हुन्, ईसा हिँड्ने 64 कुल के हुन्, ईसा हिँड्ने 49 वायु के हुन्, यसका बारेमा हामी भोलि प्रवेश गर्छौँ भोलि कथामा। आज त प्रथम दिन हो, आज परिचय मात्रै हो। धादिङबाट को आयो, दोलखाबाट को आयो, गोर्खाबाट को आयो, सुदूरपश्चिमबाट को आयो, कुन कुलको धामी कालो, कुन कुलको धामी गोरे, कुन 12को कुन 18को मात्रै हेर्न खोजेको आज। त्यति गर्दा पनि पात्ता हानिहाल्यो, 12 मष्ट कुलदेवताको हो। जसले गर्दा भगवानप्रति समर्पित गर्नु, भगवानको नाममा होम हवन गर्नु, यो अति राम्रो कुरा हो।
विष्णु झन्तेल हो हजुर मेरो नाउँ, बागलुङ जिल्ला जैमुनि तिनहु गाउँ। चारै धामै जय होस् टिभी आछु रोगको उपचार पाछु।
सबैले तालीका साथ।
मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए, जडीबुटी खान्छु चट्याङको भन्छु, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, मलाई देवघर भनिए, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, देवघर भनिए। रोग बेथाले अत्याएर हेर कोही नभनी आए म भागेर। चारै धामै जय होस् टिभी आछु रोगको उपचार पाछु, मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए, जडीबुटी खान्छु चट्याङको भन्छु, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, मलाई देवघर भनिए, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, देवघर भनिए।
जय हो सबैले तालीका साथ।
आफन्त नि भएका थिए टाढाको, फुल झैँ जीवन भएको थियो काँडाको। चारै धामै जय होस् टिभी आछु रोगको उपचार पाछु, मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए, जडीबुटी खान्छु चट्याङको भन्छु, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, मलाई देवघर भनिए, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, देवघर भनिए।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
उपचार दबाई रोग व्यथा ठिक भएको छ सबै। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खान्छु चट्टै निको भएको, मलाई स्वर्गद्वारी, मलाई वृन्दावन, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावन, देवघर धनी।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। सबैले ताली, बहुत सुन्दर भजन।
उपचार फेरि औषधि फेरि निको भएको छ एक पैसा नतिरी। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खान्छु चट्टै निको भएको, मलाई स्वर्गद्वारी, मलाई वृन्दावन, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावन, देवघर धनी।
जय होस्, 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 जय होस्। सबैले तालीका साथ।
जिउँदो लासै भएको थिएँ पहिले त, हाँस्दै जीवन बित्या छ अहिले त। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खान्छु चट्टै निको भएको, मलाई स्वर्गद्वारी, मलाई वृन्दावन, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावन, देवघर धनी।
हरि बोल, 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 हरि बोल।
अचम्मै छ गुरुको चमत्कार, अहिले गर्छु अरूको उपचार। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए, मलाई केदारनाथ दिए, मलाई मुक्तिनाथ दिए। जडीबुटी खान्छु चट्टै निको भएको, मलाई स्वर्गद्वारी, मलाई वृन्दावन, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावन, देवघर धनी।
जय होस् सबैले तालीका साथ। आहा, बहुत सुन्दर भजन।
नयाँ जीवन दिनुभयो मलाई, मुरी मुरी धन्यवाद गुरुलाई। चारै धाम जय होस् टिभी आछु रोगको उपचार पाछु। मलाई बद्रीनाथ दिए,
देवघाट धामको हो, स्वर्गद्वारी भगवानको हो, सारै धामको हो, 12 मष्ट 18 मष्ट कुलदेवताको हो। कस्तो भएको छ त नयाँ साल?
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली
आरती हरिको जुली गाउँ, आरती हरि, आरती हरि, मिलिजुली गाउँ, आरती हरि,
आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
आरती हरि,
कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
हरि, जुली गाउँ, आरती हरि, जुली गाउँ, आरती हरि, जुली गाउँ, आरती हरि। भोलि ठिक 9:30 बजे हाम्रो कार्यालयमा आउनुहोला। 10 बजेभित्र हामी औषधि खुवाइसक्छौँ अनि हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यहाँ बस्ने मातापिताहरू सबै यहाँ बस्नुहोला। भरे के के छ समस्या, जस्तै तपाईँको चाहिँ खुट्टा दुख्ने, पेट दुख्ने, यहाँ बस्नेको लागि हतार गर्न पर्दैन, बिस्तारो गर्नुहोला। जानेका लागि खाना इच्छुक उनलाई दबाई दिनुहोला भन्दै, सबैलाई प्रसाद दिनुहोला भन्दै कुलको आज कथा प्रवचन, कलश यात्रा र कुलको नाममा बत्ती, होम हवन सारा कार्य हामीले सफल पारेका छौँ। म लगायत मेरो सम्पूर्ण टिमलाई विशेष धन्यवाद, साधुवाद अर्पण गर्दै यस कार्यक्रमबाट भोलि ठिक 10:30 बजे यो माइक्रोफोनमा आउने बाचाका साथ हामी सम्पूर्ण टिम, म लगायत मेरो टिम लाइभ टेलिभिजनबाट एकैसाथ बिदा हुन्छौँ। हरिओम, सबैको जय होस्।